उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर विशेष गरी भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरू मध्येमा मध्यम पन्नास पालीमा आइएको प्रतीत समुत्पादको आधार लिएर चुलशील खण्डमा आइएको विषयलाई कर्मको बारे हिजो त धेरै नै बुझ्नुभयो होला। अब रहेको आज चाहिँ अलिकति मसिनो गरी जान्छ र धर्म सुन्दाखेरि सुनेकोमा ज्ञान सँगसँगै लगाउनु होला। देशना ज्ञान अनुसारेण ज्ञान पेशन्तस, देशना ज्ञान धर्म देशनामा ज्ञान सँगसँगै लगाएर चाहिँ सुन्नुहोला। र विशेष गरी अहिले यो कर्म भन्ने कुरा हिजो तमोलाई थाहा भयो कि सम्पूर्ण कर्मले हो। अहिले यो शरीर कर्मको फल हो, अहिले मिलेको दाइजो पनि कर्मकै दाइजो हो। मनुष्य योनि, देव योनि, अपाय योनि पनि यो पनि केले हो? कर्मले। अहिले तिनी विषय त तमौलाई थाहा भयो। र अहिले इष्टमित्र बन्धु बान्धव भन्ने पनि के हो? कर्म। इष्टमित्र बन्धु बान्धव पनि कर्म हो। र जुन कर्म गरिँदैछ कल्याणम वा पापकम वा, अरे राम्रो कर्म नराम्रो कर्म हो, ती कर्मलाई के गर्नु भन्नुभयो भगवानले हिजोको देशनामा? यम कर्मम करिष्यामिति कल्याणम वा पापकम वा, त्यो कर्मको के भइन्छ अरे? तस्स कम्मस्स दायदो भविष्यामिति, त्यही कर्मको दाइजो नै भइन्छ, त्यही कर्मको दाइजो नै आफूसँग हुन्छ भन्ने कुरालाई के गर्नु अरे? योगीहरू 16 दुना कति हुन्छ? 16 दुना कति हुन्छ? 4। अहिले 8बाट पनि अझ झरे जस्तो छ होला। पहिला एक भालुलाई अगाडि राखेर पुराण सुनाएको थियो अरे नि त। भालुलाई पुराण सुनाएको भने सुन्नुभएको छ? भालुलाई राखेर चाहिँ रातभरि व्याख्या गरेछन् पुराण। के पुराण भन्दाखेरि भालु पुराण सुन्नुभएको छ? भालु पुराण भन्ने सुन्नुभएको छ? तमौले सुन्नुभएको के पुराण हो? भालु पुराण। रातभरि पुराण भने अनि जब उज्यालो भयो, अब त निकै बुझ्यो कि भालुले भनेर, अनि त्यहाँबाट ए भालु 16 दुना कति हो भन्दाखेरि 8 भन्थ्यो अरे नि। धन्न योगीहरू त 16 दुना कति हो भने बोल्न सक्नुहुन्न। र विशेष गरी तस्स कम्मस्स दायदो भविष्यामिति अभिन्नम पचवेखितव्यम, अभिन्नम बारम्बार नै, तस्स त्यही कर्मको दाइजो हुनपर्छ। कर्म नै मेरो साथमा हुन्छ, सम्पूर्ण कर्मले नै गराउँछ दुःख भोग्ने वा सुख भोग्ने। दुःख भोग्ने पनि केले हो? सुख स्वर्गलोक जाने पनि केले हो? कर्मले हो। अरे अहिले दुःख हुनु या सुख हुनु, नरक जानु, प्रेत हुनु, पशु हुनु, असुर हुनु, मनुष्य हुनु, देवता हुनु, ब्रह्मा हुनु, यो केले हो? निर्वाण जानु केले हो? होइन होइन, निर्वाण जानु चाहिँ केले हो? र अहिले धर्म सुन्दाखेरि तपाईँहरूले ज्ञान अलिकति लगाउनुहोस् है। तपाईँहरूलाई धर्म देशना एकनास रिपिट अगाडि जान चाहिँ हुँदैन। हुन पनि अब धेरै जसो अहिले अब वृद्ध धेरै हुनुहुन्छ र वृद्ध जति वृद्ध हुँदै गयो उति क्लेश के हुँदै जान्छ। हामी त बुढो भयो अब त केही चाहिन्न भन्ने मुखको भनाइ त छ कि छैन? साँच्चै भने जस्तै हो, भने जस्तै हो त। जति उमेर छिप्पिँदै गयो उति क्लेश बाक्लिँदै जान्छ, जति क्लेश धेरै हुँदै जान्छ उति ज्ञान कमजोर हुँदै जान्छ, जति ज्ञान कमजोर हुँदै जान्छ उति भनेको सम्झिन सकिँदैन, गहिरो बुझ्न सकिँदैन। र अलिकति 3 दिन कटकटेको भाँडो र 1 महिना कटकटेको भाँडो मस्काउन कुनलाई देरी लाग्छ?
3 दिन मात्रै कटकटेको भाँडो र 1 महिना कटकटेको कुन धेरै त्यसलाई चाहिँ मस्काउन पर्छ? 1 महिना हो। त्यो 1 महिना कटकटेको भाँडोलाई एक्कासी मस्काउन पनि हुँदैन। पहिला तातो पानी हालेर के गर्नु पर्यो? पुरा ढड्याउन पर्यो र निकै बेर ढड्याउन पर्यो, या 1 दिन 2 दिन, अनि त्यहाँबाट बल्ल अनि मस्काउटो पनि खस्रो खाले ल्याएर मस्काउन पर्यो कि परेन? हो, त्यस्तै क्लेश पनि तपाईँ हामीको कटकटेको छ। अलि सानाको थोरै दिन कटकटेको, अलि ठुलाको धेरै दिन कटकटेको। धेरै कटकटेको क्लेशलाई अब साधारण कोसिसले त हुँदैन। नहिदम शिथिला रम्भे, अरे कमजोर कोसिसले त हुँदैन। हुन्छ त? किन भन्दा धेरै कटकटेको छ। धेरै कटकटेको हुँदाखेरि कोसिस पनि अलि तेजीलै कोसिस चाहिन्छ। दिन दिनै धर्म पनि सुन्दै धर्मले भित्र मनलाई भिजाउन पर्छ। धर्म धेरै सुनेर भित्र मनलाई धेरै धर्मले भिजाएर चाहिँ भिजाउँदै भिजाउँदै जब यो क्लेशलाई ढड्याउँदै गएर चाहिँ अनि विपश्यना ज्ञानले मस्काउन पर्छ। के ज्ञानले हो? विपश्यना ज्ञानले। नभएदेखि त्यो कटकटेको धेरै हुँदा एक्कासी मस्काउँदा पनि ढाडिएको छैन भने हुन्छ त? अलिक कष्टै हुन्छ। त्यो ढाडिएको छैन भने धेरै कटकटेको यसो मस्काऊ, यो त जान्न भनौँ, अनि त्यहाँबाट हरेस खाऊ, यसलाई त हुने रहेनछ जान्न। त्यस्तै धेरै उमेर छिपेपछि क्लेश धेरै बाक्लो भएर अलिअलि कोसिस गर्दैमा सकिने रहेनछ विपश्यना गर्न त भनेर हिक्मत हार्न पुगिन्छ। त्यसो हुँदा आफूले धर्म श्रवण धेरै भएर त्यसलाई ढड्याउनु पर्छ। धर्म श्रवण चाहिँ धेरै चाहिन्छ। अहिले यो दिनको 4 ट्याम देशना त भइरहेको छ। 4 ट्याम देशना त भएको छ कि छैन? एक ट्याम देशना भयो, अर्को ट्यामको देशना सुन्दाखेरि पहिलाको देशना के भइसकेको हुन्छ? र आजसम्म कति दिन भयो? 5 दिनका देशना। 5 दिनका देशनामा अहिले सबै 5 दिनका देशना टकटुके जम्मा गरेर भन्ने भने कति बेर तपाईँहरूले भन्न सक्नुहुन्छ? आधी घण्टा भन्न सक्नुहुन्छ? हेर्नुहोस् क्लेश कति बाक्लेको छ भन्ने पहिला दिन भनेको थिएँ। यतिखेर घट्दो कल्प, बढ्दो रोग, बढ्दो क्लेश छ। त्यसो हुँदाखेरि यसमा कसैलाई पनि कसुर दिएर त हुन्न। किन भगवानको पाला जस्ता उद्घटित पुगल, विपञ्चित पुगल आधुनिकमा देखिँदैनन्। आधुनिकमा हुने नेय पुगल, के पुगल? नेय पुगल एउटा पद परमा पुगल। पद परमा पुगल त ज्ञान पाउन नसक्ने पुगल हो। तर तमहरू त पद परमा भित्र त हुनुहुन्न, हुनुहुन्छ? ज्ञान पाउन सक्ने भित्र हुनुहुन्छ कि हुनुहुन्न? तर नेय पुगलले चाहिँ धेरै कोसिस गरेर बल्ल ज्ञान पाउने, धर्म सुन्दा सुन्दै उत्तिखेर हेर्दा छर्लङ्गै ज्ञान पाउने उद्घटित पुगल, विपञ्चित पुगल। भगवानको शासनमा उद्घटित पुगल, विपञ्चित पुगल, नेय पुगल, पद परम पुगल भनेर पुगल 4 प्रकारका छन्। उद्घटित पुगल धर्म देशना हुँदा हुँदै धर्म सकेको छैन, क्लेश रीति सक्ने पनि हुन्थे। कोही धर्म सकिने बित्तिकै क्लेश रीति नि। अनि विपञ्चित पुगल धर्म देशना सकियो, एकछिन मनन गरेर त्यसै दिन ज्ञान पाउन सक्ने पुगल। नेय पुगल चाहिँ एकना धर्म राम्रो बुझेर 7 दिन 7 रात या 7 महिना 7 वर्षसम्म कोसिस गरेर ज्ञान पाउने नेय पुगल। जति कोसिस गरे पनि ज्ञान नपाउने चाहिँ के हो? पद परम पुगल। के पुगल हो? धेरै दिन कोसिस गरेर ज्ञान पाउने चाहिँ के हो? नेय पुगल। के हो? अहिलेका 4 पुगललाई भन्नुहोस् त, त्यस्ता अप्ठ्यारा खाले छन्, कहाँ जाने र नि? उद्घटित यो पुगल हामीलाई त कति भोक्न पर्छ, सुन्ने बित्तिकै त आउँदैन त मलाई। उद्घटित यो पुगल, विपञ्चित यो पुगल, नेय पुगल, पद परम पुगल। र यिनी 4 प्रकारकामा पद परम पुगल हो भने चाहिँ ज्ञान नपाउने पुगल हो, अरू चाहिँ ज्ञान पाउने। या ढिलो पाए पनि छिटो पाए पनि ज्ञान पाइयो भने त ज्ञान पाउन सकिने रहेछ भने त कोसिस त गर्न पर्यो कि परेन? ज्ञान पाउन सकिन्न भने पनि कोसिस चाहिँ नछोड्नु। भगवानले पारमी बीज हुन्छ। बीजम भावेत भिक्खवे बीजम भावैतो मग्गो। भिक्खवे भिक्षुहरू हो, अरे शील समाधि प्रज्ञा आचरण गरेर बीजम भावेथ निर्वाण प्राप्त हुने पारमी बिउ भए पनि भावेथ भावना गर। बीजम भावयितो मग्गो, जसको चाहिँ पारमी बिउ छ त्यसको चाहिँ मार्ग सोझो बाटोमा आइपुग्यो, निर्वाण जानको लागि सोझो बाटोमा आइपुग्यो। पारमी बिउ नै छैन भनेदेखि जति नै भगवानको शासन फैले तापनि, भगवानको शासन फैले तापनि, मनुष्य पनि भएको छ तापनि पारमी बिउ छैन भने त्यो व्यक्तिले धर्म सुन्न तक पनि सक्दैन। सक्छ त? अहिले अन्त त परिराख्दैम नाउ छेउमा धर्म सुन्न सक्ने, सही सत्य धर्म सुन्न सक्ने हाम्रा गोर्खाली र सुन्न नसक्ने कतापट्टि धेरै हुनुहुन्छ? कतापट्टि धेरै हुनुहुन्छ? सुन्न नसक्ने धेरै धेरै हुनुहुन्छ। खुलासाको कुरा हो, किन प्रत्यक्ष देखिएको छ नि त। अनि ती धेरै मध्येमा तमहरू सुन्न सक्ने भएर आइपुग्नु भयो, ध्यान शिविर चढ्न सक्ने भएर आइपुग्नु भयो भनेपछि त तमहरू पदपरमा चाहिँ अवश्य होइन रहेका चाहिँ के पुगल हो। त्यही पनि पदपरमा पनि भनि नहालौँ, उहाँहरूको समय नआएको पनि हुन्छ, समय आउँदाखेरि पनि सुन्न सक्ने पनि हुनुहुन्छ होला। र अहिले विशेष गरी हिजोको देशनामा सम्पूर्ण यो कर्मबाटै भएको छ भन्ने कुरालाई आज त्यो कर्मबाट भएको यो शारीरिक यिनी नियमहरूलाई अलिकति भन्छु। अहिले कर्म भन्ने कुरा त तमहरूले बुझे अनुसारले भन्नुहोस् त, केलाई कर्म भनिन्छ? कर्म भन्ने कुरा अहिले जस्तै कि काय कर्म, वचन कर्म, मनोकर्म तीन प्रकारका छन्। कति प्रकारका? तीन प्रकारका हो नि। तीन प्रकारका कर्ममा प्रमुख मन हो। मन प्रमुख हो। मन प्रमुख भएरै वचन पनि हुन्छ, मन प्रमुख भएरै काय कर्म पनि हुन्छ। त्यसो हुँदाखेरि प्रमुख चाहिँ मन हो भनेर जान्नु होला। अहिले जति हो तपाईँ हामी यहाँ बोल्ने काम पनि सबै केले अराएको छ भन्दा मनले। अहिले कायको कार्य पनि केले अराएको छ? मनले। अहिले कर्म, काय कर्म, वचन कर्म, मनोकर्म, यिनी तीन प्रकारकामा प्रमुख चाहिँ मन हो। प्रमुख चाहिँ के हो? प्रमुख चाहिँ मन हो। भगवानले मनोपुबंगम धम्म मनुष्यठ मनोमया मनसा च पदुठेन भासति वा करोति वा ततोनम सुख मन्वेति, एक प्रकारको ततोनम दुःख मन्वेति। या गाथा दुईटा छन्, लामो हुन्छ भनेर मैले एउटै बनाइदिएको दुईटालाई। ततोनम सुख मन्वेति छाया वा अनुयायिनी ततोनम दुःख मन्वेति चक्कम वा वहतो पदम। मनोपुबंगमा धम्मा, जस्तै सबभन्दा काय वचन भन्दा अग्र के हो भन्दा मन अरे। के हो? बोल्न भन्दा अगाडि बोलाउने चाहिँ केले हो? मनले। काम गर्न भन्दा अगाडि गराउने केले हो? अहिले यो स्तरले यहाँ डोराएर ल्याउने केले हो? मनले जता तान्यो त्यतै तानिन्छ। अहिले यहाँ यत्तिकै छ, उता हेर आउने पनि केले हो? दाहिने बायाँ फर्काउने पनि केले हो? चिलायो उहाँ र कनाउन लैजाने पनि केले डोराएको छ? मनले। जस्तै मन प्रमुख भएर बल्ल काय कर्म पनि हुन्छ, मन प्रमुख भएरै वचन कर्म पनि हुन्छ। त्यसो हो त काय कर्म, वचन कर्म, मनोकर्म यिनी तीन प्रकारका कर्ममा प्रमुख कुन चाहिँ हो? मनोकर्म प्रमुख। र मनोपुबंगमा धम्मा मनुष्यठो मनोमया, मनकै आधारबाट नै मनसा च पदुठेन, मनकै कारणबाट नै, मनकै कार्यबाट नै भासती बोल्ने काम पनि गर्छ, करोति कायको काम पनि गर्छ। मन प्रमुख भएर नै बोल्ने काम पनि गर्छ, काय काम पनि गर्छ। ढोका खोलिदिनुहोस् त। मनसा च पदुठेन भासती वा करोति वा, मन प्रमुख भएर नै बोल्ने काम पनि गर्छ, मन प्रमुख भएर नै काय कर्म पनि गर्छ अरे। र यसमा चाहिँ मन प्रमुख भएर गरेको छ भने मनमा क्लेश सम्बन्धबाट गरेको छ, मनमा लोभबाट गरेको छ, दोषबाट गरेको छ, मोहबाट गरेको छ भनेदेखि त्यो कर्म पनि पुण्य हुन्छ कि पाप हुन्छ? त्यो कर्म पाप भयो। मनमा श्रद्धा सती समाधिले गरिएको कार्य हो भनेदेखि त्यो चाहिँ पाप हुन्छ कि पुण्य हुन्छ? मन जस्तो छ त्यस्तै हुन्छ।
र मनमा राम्रो प्रकारको छ, राम्रो श्रद्धा, शील, शुद्ध, चाग, पन्या, हिरी, ओतर्प राम्रो धारणा भएर बोलेको छ, राम्रो धारणा भएर गरेको छ भने राम्रो धारणा भएकाले गर्दा वचनलाई पनि राम्रो गराउँछ, कायलाई पनि राम्रो गराउँछ, कुशल पुण्य भइरहेको हुन्छ। यदि नराम्रो मनमा नराम्रो भन्ने त जान्नुभयो नि, मनमा नराम्रा जति सबै नि काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस, ईर्ष्या, मत्सर्य, अभिमान, उद्धच्च, कुकुच्च, थिनमिद, विचिकिच्छा, यिनी सबै मनका नराम्रा हुन्। हो, यो नराम्रो मन भयो भन्ने बित्तिकै, यिनी क्लेश आयो भन्ने बित्तिकै मन नराम्रो भयो भन्ने बुझ्नु होला। नराम्रो मनबाट गरिएका काम जति सबै के हुन्छन्? नराम्रा कर्म हुन्छन्। ती नराम्रा कर्म नै पाप कर्म हो। पाप कर्म हो भनेदेखि ततो नम दुःखम अन्वेति चक्कम वा वहदो पदम। ततो त्यस प्रकारको पाप कर्म भइएको व्यक्तिमा दुःखम अन्वेति दुःख मात्रै सधैँ पछि लागिरहन्छ। यथा जस्तै पदम गाडामा नारिएको गोरुको पदम पाइलाका पछि चक्कम गाडाको चक्का गुर्किँदै गुर्किँदै गयो भने केलाई कुल्चिँदै जान्छ? पाइलाका पछि पछि जान्छ कि जान्न? गोरुले त्यो चक्का मात्रै छोडेर जान सक्छ त? पाइलाका पछि पछि जान्छ। दुःख पनि जहाँ गयो, जुन ठाउँमा गए पनि, अरे जुन देशमा गयो यहाँ त सुख हुन्छ कि, यो गाउँ छोडेर अर्को गाउँ बसाइ सर्ने भने सुख हुन्छ कि, यो सहर छोडेर अर्को सहर बसाइ सर्ने भने सुख हुन्छ कि, यो देश छोडेर अर्को देशमा गएर काम गर्ने भने सुख हुन्छ कि भन्दै अनेक प्रकारले हिँडेका छन् कि छैनन्? तर सँगसँगै के लागेको हुन्छ पछि? पछि के लागेको हुन्छ? त्यो कर्मले कुनै ठाउँमा गए पनि छोड्छ त? त्यस्तै अरे जस्तै कुशल कर्म पुण्य धेरै गरेको व्यक्तिमा पनि छाया वा अनुयायिनी, पुण्य गरेको व्यक्तिमा पनि छाया चाहिँ पछि लागेको हुन्छ अरे। मर्ने बेला पनि चार अपाय नगिर्नको लागि उसले बचाएको हुन्छ। चार अपायबाट बचाएर स्वर्गलोक पनि पुर्याउँछ। स्वर्गलोकमा देवताको तन्जमञ्ज परिपूर्ण पनि दिन्छ राम्रो कर्मले। कस्तो कर्मले? राम्रो कर्मले। त्यसो हुँदाखेरि पाप कर्मले पाप अनुसारको फल, पुण्य कर्मले पुण्य अनुसारको फल दिन्छ भने ती कर्म चाहिँ तपाई हाम्रो कहाँ हुन्छ त भन्दा विशेष यो चित्तमा। कहाँ हो? अहिले हुन त तपाई हामी अहिले यति बोल्नको लागि, एउटा एउटा शब्द बोल्नको लागि चित्त चेतसिक धेरै यहाँ उत्पत्ति विनाश भएका हुन्छन्। चित्त चैतसिक धेरै भएका हुन्छन्। अहिले यहाँ बोल्छु भन्ने बित्तिकै त्यहाँ वितर्क विचारहरू अधिमोक्षहरू धेरै चेतसिक लाख करोड भएका हुन्छन्। अनि त्यो चित्तको प्रभावले गर्दा चित्त जब वायु चल्छ, बुझ्नुभयो? चित्त जब वायु भन्ने जान्नुहुन्छ? वायु भन्ने के हो? चित्त जब वायु। वायु कति प्रकारका छन् भन्दा वायु 6 प्रकारका छन्। वायु कति प्रकारका छन्? वायु। र हो यो चित्त जब वायु चलेर आयो, अनि त्यो चित्त जब वायुले घुच्याट दिँदाखेरि कहाँ गएर पहिला हान्छ त भन्दाखेरि चित्त जब वायुले अहिले पूर्व जन्मले दिएको कर्म ज पृथ्वी रूपमा, अनि अहिले पचुपन्नले भइएको चित्त ज पृथ्वी रूप, दुईटा पृथ्वी रूप ठोकिन्छन्। बुझ्नुभयो? यहाँभित्र दुईटा पृथ्वी रूप ठोकिँदाखेरि आवाज भइदियो, आवाज भइदियो र त्यो आवाजलाई कन्ट्रोल गर्ने हुन्छ फेरि विज्ञान रूप भन्ने हो। त्यो विज्ञान रूपले गर्दा चर्को बोल्ने कि मधुरो बोल्ने कि मोटो लवाज कि मसिनो कि, फेरि त्यहाँबाट कन्ट्रोल गर्ने विज्ञान रूप। त्यसबाट बल्ल वचन कर्म बल्ल बोली बल्ल हुन्छ। त्यो बोली हुनको लागि चित्त चैतसिक कति भयो भयो र त्यतिखेर त्यो चित्त चैतसिक धेरै मध्येमा कर्म भन्ने चाहिँ कुन चाहिँ हुन्छ? कर्म भन्ने चाहिँ चेतना। के हो? चेतना। चेतना भन्ने जान्नुहुन्छ नि? न्यामाले भन्ने भने सेरेना। सेरेना भन्ने जान्नुहुन्छ? सेरेना भन्ने केलाई भन्छ? दया करुणालाई सेरेना। त्यसो भए मार्चु भन्ने सेरेना चाहिँ हुन्न। अहिले अब सेरेना भन्ने कुरा अहिले जस्तै कि अहिले चित्त चैतसिक धेरै मध्येमा कर्म बन्ने चाहिँ चेतना मात्रै हुन्छ, अरू सबै कर्म बन्नको लागि सहयोगी मात्रै हुन्। जस्तै कि एउटा आँपको बिउ रोप्न पर्यो भनेदेखि के रोप्नुहुन्छ पहिला मट्टीमा? आँपको दान हो नि।
दानो भनौँ या खोइलो भनौँ, मट्टी खनेर त्यसलाई रोपिदिने भने त्यो आँपको खोइलालाई ढाक खोलेर गएर हेर्नुहोस् त के के छ यहाँ? पृथ्वी, चार धातु छ कि छैन? पृथ्वी, आप, तेज, वायु, चार धातु छ कि छैन? यसलाई अझै मसिनो गरी हेर्नुहोस् त, वर्ण, गन्ध, रस, ओज। वर्ण भन्ने जान्नुभयो? सेतो, रातो, हरियो, कालो वर्ण कस्तो छ भन्नुहुन्छ होइन? वर्ण त्यसको उसको अनुसारले गन्ध छ कि छैन? चबाउनुहोस् त, चबाउँदाखेरि उसको रस छ कि छैन? वर्ण, गन्ध, रस, ओज। अरे ओज भनेको जान्नुहुन्छ? ओज भनेको त्यसको ओज शक्ति, त्यसको रसबाट हुने त्यसको ताट्टी शक्ति होइन नि। चार प्रकारका अघिका पृथ्वी, आप, तेज, वायु जोड्दा कति भयो? यसलाई भन्छ अष्टकलाप। यसलाई के भन्छ? अहिले त्यो आँप भन्ने त्यो आँपको बिउको खोइलोमा एकै गरी हेर्ने भने पृथ्वी, आप, तेज, वायु, वर्ण, गन्ध, रस, ओज भनेपछि आँपको दानो छ, आँप छ, आँप छ त? आँप छैन, आँप सकियो। के रह्यो भन्दा पृथ्वी, आप, तेज, वायु, वर्ण, गन्ध, रस, ओज। आँप छ? अहिले छैन भन्न परेर भन्नुभएको कि बुझेर भन्नुभयो? अहिले यो के हो? यो के हो? यो हात हो नि। हात भन्ने यो नङ हो, यो नङ चाहिँ हात हो, नङ हात होइन भने यिनी रम चाहिँ हात हुन्। त्यसो यो छाला चाहिँ हात हो होइन नि। त्यसो छाला पनि होइन नि, यहाँ भित्रको मासु चाहिँ हात हो। अच्छा, त्यो पनि होइन भने नसा चाहिँ हात होला हो। अच्छा, नसा पनि होइन भनेदेखि हड्डी चाहिँ हात हो, हड्डी पनि होइन, त्यहाँभित्रको रगत चाहिँ हात हो। त्यसो एउटा हड्डी र एउटा हड्डी जोडिदिने बिचको मासी त्यो हात हो। सकियो। हात खोइ? हात छ? हात छ त? त्यस्तै गरी खुट्टालाई हेर्नुहोस् त, खुट्टालाई एकै गरेर हेर्नुहोस्, यो छाला खुट्टो हो कि एकै गरेर हेऱ्यो भने खुट्टो छ? त्यसो योगीहरू ध्यान बस्दा खुट्टा दुख्छन्? योगीहरू ध्यान बस्दा खुट्टा दुख्छन्? खुट्टा छन् कि छैनन् अरे? हात छ कि छैन? योगीहरू बुझ्नुहुन्छ? धर्म अलिकति गहिरिँदै गयो, ज्ञान पनि त्यस्तै गहिराउनुहोस् है। पछि यो सबै रित्तो नबनाइकन त म उसलाई दृष्टि शुद्ध हुँदैन। दृष्टि शुद्ध नभइकन पनि विपश्यना ज्ञान हुँदैन। विपश्यना ज्ञान बेगर पनि निर्वाण पुगिँदैन। निर्वाण ज्ञानको मार्ग हो, निर्वाण ज्ञानको मार्ग हो। त्यस्तै गरेर हातलाई हेरौँ, एकै गरी टुक्राएर हेर्नुहोस् त छ हात। खुट्टालाई पनि एकै गरी टुक्राएर हेर्नुहोस् त खुट्टो छ। टाउकालाई पनि एकै गरी टुक्राउनुहोस् टाउको छ। ज्यानलाई पनि एकै गरी टुक्राउनु ज्यान छ। त्यसमा मान्छे भन्ने छ? संसारमा मान्छे भन्ने छन्? त्यसो मान्छे छैन भने पशुको शरीरलाई पनि त्यस्तै गरी टुक्राउनुहोस् त पशु छ। देवताको शरीरलाई पनि त्यस्तै गरी टुक्राउनुहोस् त देवता पनि छन्। रूपमा हेर्ने भने पृथ्वी, आप, तेज, वायु, यिनी चार धातु। मनमा हेर्ने भने चित्त एक, चैतसिक 52, 52 चैतसिक, त्यति मात्रै छ। रूपलाई मसिनै गरी हेर्ने भने चाहिँ 28 प्रकारका निस्किन्छन्। चित्तलाई मसिनै गरी हेर्ने भने लौकिक चित्त 81 चित्त छन्, 81। लौकिक चित्त कति? लोकोत्तर चित्त 8, 4 मार्ग 4 फल। त्यसलाई मसिनै गरी भन्ने भने 40 प्रकारका निस्किन्छन् लोकोत्तर चित्त। 81 र 40 जोड्दा कति भयो? 121 हो, 121। चैतसिक 52 छन्, एउटा वेदना चैतसिक, एउटा संज्ञा चैतसिक, 50वटा संस्कार चैतसिक। र हो यो चित्त चैतसिकलाई छुट्याइदिने भने पञ्चखण्ड। कति खण्ड? रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। रूप खण्ड रूप भयो, वेदना संज्ञा संस्कार चैतसिक भयो, विज्ञान चित्त भयो, चित्त चैतसिक रूप। बुझ्नुभएको छ अहिले? योगीहरू बुझ्नु भएको छ? आवाज निकाल्नुहोस् त। बुझ्नु भएको छैन भने पनि अलिकति बुझ्नलाई गाह्रो पर्यो भन्नुहोस्।
किन भन्दा बुझ्नु भएको छैन, एक्लै फलाक्न थाल्यो भने रातभरि करायो के हुन्छ? दक्षिणा हरायो भनेको बुझ्नुहुन्छ? दक्षिणा हरायो भनेको के हो? तमहरूले बुझेको त त्यो पैसा नमिलेको होला नि त। दक्षिणा हरायो भनेको रातभरि दियो दियो, बिहान उठ्दाखेरि छैन केही पनि, रित्यो हो। तपाईँहरूलाई केही पनि रहेन त्यसको दक्षिणा यहाँबाट दिएको हो, त्यसलाई भनेको। र अहिले अब एक एक गरी यो शरीरलाई टुक्राएर हेर्ने भने मान्छे भन्ने पनि छैन, पशु भन्ने पनि, देवता भन्ने पनि, ब्रह्म भन्ने पनि। त्यसो संसारमा मान्छे रित्ते। संसारमा के हो? संसारमा मान्छे रित्ते। आखिरी पुरानो चाहिँ त्यहाँ हो। तर अहिले तमहरूलाई अलिकति गहिरो भयो होला, किन तमहरूको आवाज सुन्दाखेरि त्यति बुझेको प्रमाण चाहिँ आएन। अहिले त्यता जाने भने तमहरू सबै अल्मलिनुहुन्छ, ला संसारमा मान्छे नै रहेनछन्, के रहेछ भन्ने कुरा हुन्छ। किन तपाईँ हामीमा मान्छे, म, मेरो, फल्नु फल्ने, सत्ता, प्राणी, स्त्री, पुरुष भन्ने कति कल्प अगाडिदेखिबाट गढेर आएको छापा छ नि त, निकाल्न सजिलो छ त। कति हो कति गढेर आएको, यही जन्ममा आएको परम्पराको छापा त कति गढेको हुन्छ, त्यो एक जन्मको मात्रै है। हाम्रा पिता पुर्खाको भन्दाखेरि छापा गर्छ कि गर्दैन? गर्छ। म पहिले सुरु ध्यान शिविर चढ्दाखेरि, पहिलो ध्यान शिविर चढ्दाखेरि हाम्रा भगवान्लाई राम्रो भन्दै हुन्थ्यो, हाम्रो धर्मलाई राम्रो भन्दै हुन्थ्यो मनमा नि। कुन हो असली खोज्न पर्ने, कुन हो सत्य, मेरा कान त्यता गएनन्। हाम्रा भगवान्लाई पनि राम्रो भन्दै हुन्थ्यो, हाम्रो धर्मलाई पनि राम्रो भन्दै हुन्थ्यो। अलिकति नराम्रो भन्ने बित्तिकै यहाँ पुरा काँडाले घोचे जस्तो हुन्थ्यो मलाई पनि नि। भने तपाईँहरूलाई भन्दा सबैलाई कोजी सारे गर्दा त्यस्तै त होला हो। अहिले त यही यो परम्पराको छापा त यतिसम्म आएको छ, यही एउटै जन्मको भने मिथ्या दृष्टिको परम्परा कहिलेदेखि हो? अनमतको संसारदेखिको। मिथ्या दृष्टिको परम्पराको, मिथ्या दृष्टि परम्पराको छापा कहिलेदेखिको? अनमतको संसारदेखिको। अहिले हाम्रो परम्परा त हामी गोर्खाली भएका कति भयो? हामी गोर्खाली भएको कति भयो? 30 वर्ष भएकालाई 30 वर्ष भयो, 50 वर्ष भएकालाई 50 वर्ष भयो। अहिले अब आफ्नो उमेरले गोर्खाली भएका त अहिले हो भने त्यहाँभन्दा अगाडि के थियौँ? त्यहाँभन्दा अगाडि केही थियौँ भन्ने कुरा थाहा छ? अहिले मरेर मुसलमानको कुलमा गएर जन्म लिन पर्यो भने हाम्रो परम्परा के हुन्छ? त्यस्ता परम्परा कति बदली गर्दै आइयो। अहिले गोर्खाली भएको जन्ममा चाहिँ हाम्रो गोर्खाली, हाम्रो परम्परा, भोलि मुसलमान हुँदा हाम्रो मुसलमान भरि भोलि हो, पर्सि उता युरोपियन उता हाम्रो क्रिस्चियन भन्दै फेरि उतापट्टि। अहिले हामी त्यस्तै बदली उता यता आएर उता फुङ्गालो, उता आएर यता फुङ्गालो, फुङ्गालिराखेका छौँ। कुन चाहिँ असली हाम्रो हो? कुन चाहिँ असली हाम्रो हो? हाम्रो भन्ने असली छ? छैन। विशेष बुझ्नलाई चाहिँ अहिले यो पञ्चखण्डलाई राम्रो बुझ्नुपर्छ। र तपाईँहरूलाई अलिकति गहिरो भयो, अलिकति घटाएर भन्छु, बुझ्न अलिक सक्नुहुन्न कि तपाईँहरूले। पहिला सुरु तपाईँहरूका कान बनाउनु पर्यो नि त, बुझ्न सक्ने कान। कस्ता? बुझ्न सक्ने काम। अब मुख हेरेर घाँस दिनु भन्छ नि त, के हेरेर के निल्नु अरे? अहिले पहिला पहिला के हेरेर के निल्नु भन्ने थियो नि त, घाँटी हेरेर आँट निल्नु भनेर त भगवान्ले त आएका परिषदमा सबैलाई भगवानको ज्ञानले चाहिँ एकैचोटिमा भगवान्ले अनन्त चक्रवालमा भएका प्राणीहरूलाई एकैचोटिमा हेर्न सक्ने ज्ञान भगवानमा थियो अरे। हो, यो महापृथ्वीमा भएको माटोको मसिना धुला गर्दै गर्ने भने कति हुन्छ? गर्न सकिन्छ? त्यतिसम्म फिन्जाएर हेर्ने ज्ञान भगवानको थियो अरे। प्राणीहरूलाई आज कतिले धर्म बुझ्न सक्छन्, कतिले श्रोतापन्न ज्ञान पाउँछन्, कति अरहन्त हुन्छन्, कति सकृतगामी हुन्छन्, कति चाहिँ शरणगामी हुन्छन्, कतिले बुझ्न सक्दैनन्। अनि कुन देशनाले कसले बुझ्छ, कुन देशनाले कसले बुझ्छ, एक एक गरी भगवानले देख्नुहुन्छ र जसलाई जति चाहिएको थियो त्यति मात्रै दिनुहुन्छ, जसलाई जति चाहिएको छ त्यति मात्रै दिनुहुन्छ, जति बुझ्न सक्छ त्यति मात्रै दिनुहुन्छ। त्यसो हो त भगवानको देशना पोखिने थिएन, पोखिन्थ्यो। हाम्रो के हुन्छ? हाम्रो के हुन्छ? अब भित्रबाट ज्ञानले लिन सकेन भने त खना जति सबै के हुन्छ? आज 5 दिनभरिको देशना चाहिँ भित्र कति परेर कति पोखियो?
भित्र परेको धेरै छ कि पोखेको? भगवानको चाहिँ पोखिने थिएन। जसले जति चाहिन्छ त्यति। जस्तै कि मातापिताले साना बालकलाई सुरुकमा लिटो बनाएर के गरेर खिलाइदिन पर्यो मुखमा। खिलाइदिँदाखेरि यसो मुख हेरेर कतिको चाहिँ निल्न सक्छ भने त्यही अनुसारले हेरेर त्यत्रै घाँस मातापिताले मुखमा लगाइदिन्छन् कि लगाइदिन्नन्? त्यस्तै भगवानले पनि सबैलाई छोराछोरी जस्तो देखेर कतिको देशनालाई बुझ्न सक्छन् त्यति मात्रै ठिक्क ठिक्क दिनुहुन्छ। हामीले त अब सबै ओइराइदिने हो, लिन सके जति लिनुहोस्, हामीले त्यो जानिन्न। भगवानका देशनाहरू जम्मा गरेर सबै के गरिदिने हो? तमोहरूमा जसले जति लिन सक्छ, आफ्नो ज्ञान कतिको ज्ञान तेज छ त्यति लिन सकिन्छ। अहिले यहाँ भए जति सबैले यहाँबाट देशना गरे जतिको बुझाइ एकै हुन्न है। कसैको ज्ञान अलि तेज भएकाले अलि धेरै लिन सक्नुहुन्छ, अलि मध्यम भएकाले अलि मध्यम, अलि कमजोर भएकाले थोरै मात्रै लिन सक्नुहुन्छ। बुझाइ चाहिँ एकजना एकजनाको मिल्दैन। मिल्छ त? मिल्दैन। र अहिले विशेष गरी अघि भनेको के को दान हो अरे? आँपको दानलाई नबिर्सिनुहोस् है। अघि त्यसबाट आएको उपमा हो। तमहरूलाई यहाँ शरीरतिर बुझ्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर अलिकति तानिदिएको, त्यसलाई एकछिन रोकिदिउँ, त्यसलाई पर्सि निको पर्सितिरबाट बल्ल सुरु गर्ने भने बुझ्नुहुन्छ होला। र आँपको दान हो हेर्दाखेरि त अब आँप भनेर यसलाई त नाम राखेको हो नि। आँप भन्ने भने विश्वले सबैले मान्छन्। म्यामालाई आँप हो भनेर भन्ने भने मान्छ? स्याङलाई गएर यो आँप हो भन्ने भने मान्छ? के भन्नुपर्छ? सबैका आफ्ना जातीयका नाम छन् कि छैनन्? यो त बोलाउन सजिलोको नाम मात्रै हो। निचोटमा यसको निचोटमा हेर्ने भने पृथ्वी, आप, तेज, वायु, वर्ण, गन्ध, रस, ओज। रोपम जलमल लगाइदिएर रोप्ने भने बुटो उम्रिन्छ कि उम्रिन्न? त्यसो यहाँ बिउ त छ कि छैन? यो बिउ त छ कि छैन? उम्रिने शक्ति बिउ चाहिँ के चाहिँ हो? पृथ्वी आँप हो। त्यसो आप आँप हो, तेज आँप हो, वायु आँप हो त? वर्ण, गन्ध, रस, ओज कुन चाहिँ आँप हो? त्यसो भए निचोटमा परमार्थमा त अष्टकलाप छ। आँप छ? रोप्यो, बुटो उम्रियो, उम्रिने शक्ति के हो? आँप त छैन, अघि आँपलाई मेटाइसक्यो, अहिले त अष्टकलापमा पुगिसकेको छ। बुटो उम्रिन्छ कि उम्रिन्न? उम्रिने शक्ति केमा छ? पृथ्वीमा छ कि आपमा छ कि तेजमा छ कि वायुमा छ कि वर्ण, गन्ध, रस, ओजा केमा छ भन्दा तेजमा। के हो? जुन बिउ बन्ने चाहिँ तेज हो। पृथ्वी इत्यादि, पृथ्वी, आप यिनी चाहिँ सहयोगी हुन्। जस्तै बिउ त रोप्यो, माटो जल मलको सहयोग चाहियो कि चाहिएन? माटो जल मलको सहयोग चाहिएर बल्ल बुटो उम्रिन सके चाहिँ। अहिले तेजलाई पृथ्वी, आप, यिनी वायु, यिनको सहयोग चाहिँ तेजलाई चाहिन्छ। तर जुन उम्रिने बिउ चाहिँ के हो? तेज। जुन उम्रिने चाहिँ के हो? त्यस्तै तपाईँ हामीमा यहाँ चित्त चेतसिक धेरै छन्, चित्त चेतसिक धेरै छन्। जस्तै कि लोभ लाग्यो, लोभ मन भयो भन्ने बित्तिकै त्यसमा चित्त चेतसिक धेरै छन्। एउटै हेतुमा सहेतुक चित्त 73 वटा हुन्छन्, चैतसिक 52 वटा हुन्छन्। बुझ्नुभयो? 73 वटा सहेतुक चित्त। तमहरूले हेतु पचयो सुन्नुभएको छ? हेतु पचयोति हेतु हेतु सम्भवितकान धम्मानम तम समुत्थानानं च रूपानम हेतु पचयेन पचयो। सुन्नुभएको छ? कहाँ सुन्नुभएको छ? पठान पालीमा हो। हेतु के अरे? अब मगौतिर त ए हेतु यो पनि पचायो, ऊ पनि पचायो, सबै पचाउने रहेछन् भन्छ नि त, बुझ्दैनन् नि नबुझ्दाखेरि। असले पचायो भनेको प्रतिहार, उपकार गरिएको के हो? हेतु हेतु समयकान धम्मानम, हेतु भनेका छेउडा हुन्छन्। लोभ हेतु, दोष हेतु, मोह हेतु, अलोभ हेतु, अदोष हेतु, अमोह हेतु। हेतु कतिवटा? कुशलका तीनटा, अकुशलका यिनी लोभ दोष मोह अकुशलका, अलोभ अदोष अमोह कुशलका। हेतु भन्ने बित्तिकै छेउडा। हेतु हेतु समयकान धम्मानम, हेतु लोभ दोष, मोह यिनी 6 प्रकारका हेतु र सहेतुक 71वटा 73वटा चित्त 73 वटा तम त्यो सँगसँगै उत्पत्ति हुने चैतसिक 52 वटा। कतिवटा? 52 वटा चैतसिकहरू। तम समुत्थानानं च रूपानम, त्यो हेतु सँगसँगै उत्पत्ति हुने यो रूपलाई पनि हेतु जुन मूल जरो भएर चाहिँ यो हेतु चाहिँ जरो भएर चाहिँ सम्पूर्ण बुटाको फेद, हाँगा, पत्ता, फल फूल सबै झाँगिनको लागि पचै न पचयो उपकार गरेर त्यसलाई उद्धार गर्छ, हेतुको अर्थ हो। यस्तो यो बुटो रूपी यो शरीरलाई टकटुकलाई उपकार गर्ने हेतु। र अहिले हेतु भन्दाखेरि त्यति चित्त चैतसिकमा कर्म भन्ने कुन चाहिँ हो त भन्दा चेतना। कुन चाहिँ हो कर्म भन्ने? कुन चाहिँ हो? चेतना। फेरि चित्त भएपछि नै चेतना बिना चित्त हुँदैन। चित्त भयो भन्ने बित्तिकै चेतना सँगसँगै हुन्छ। जस्तै कि आगाको अगुल्टो देख्नुभएको छ नि, आगाको अगुल्टो भित्र के छ? त्यो आगाभित्र के छन्? आगाका फिलुङ्गाहरू छन् कि छैनन्? यस्तो टकटक आउँदा झिर्र आगाको फिलुङ्गा देख्नुहुन्छ। त्यसो एउटै आगो हो कि फिलुङ्गा धेरै भएर जुटेको हो? एउटै आगो हो कि आगाको फिलुङ्गा धेरै जम्मा भएको हो? हेर्दाखेरि त एउटै, हेर्दाखेरि त रातो अगुल्टो एउटै, तर निचोटमा त्यसको मसिनो गरी हेर्नु त आगाको फिलुङ्गाको थुप्रो लागेको हो। आगाको फिलुङ्गाको के हो? हो त्यो कुरालाई तपाईँहरूले आफ्नै ज्ञानले विवेक गर्नुहोस् है। आगो त चलाइराख्नु भएको छ नि, त्यो आगो जति टकटक गर्दै जानु उतै फिलुङ्गा उड्छ कि उड्दैन? ती सबै आगाका फिलुङ्गा जम्मा भएर चाहिँ आगाका फिलुङ्गा सबै जम्मा भएर रातो अगुल्टो जस्तो देखिएको। जस्तै तपाईँहरूले रोटी पकाउँदाखेरि पहिला के गर्नुहुन्छ? आँटा नगुन्दै के ल्याउनुहुन्छ? पिठो हो। के हो? पिठो ल्याइयो। अनि पिठो ल्याइयो एउटा भाँडामा, त्यो पिठो डल्लो छ, सबै धुलै धुलो, त्यो मसिना एक एक गरी गर्न सकिन्छ त? सबै धुलै धुलो, बुर्र धुलै धुलो छ, मसिनो मैदा। जब त्यसलाई एक कट्ठा डल्लो पार्न पर्दाखेरि पानी हालेर चाहिँ मिच्न पर्यो। सबैलाई पानीले चरप्पै समाउँछ। पानीको स्वभाव समाउने स्वभाव, जम्ने स्वभाव, बग्ने स्वभाव पानी हो। अहिले यो पनि आँटा जस्तै पृथ्वी यहाँ छ। हो, यो आँटा जस्तै चरप्पै समातेर यहाँ छरी नदिएको चाहिँ आपले हो। केले हो? आप। जस्तै यहाँ चिसो तातो तेज, यहाँ घुचाड्ने अडाउने वायु, अहिले यिनी धातु, पछि यो शरीर केलाउँदाखेरि भनौँला। र त्यस्तै अहिले एउटा बोल्नको लागि चित्त चैतसिकहरू धेरै जुटेर बल्ल एउटा आवाज हुन्छ। बुझ्नुभयो? एउटा चित्त भयो भन्ने बित्तिकै चित्तमा चेतना सँगसँगै हुन्छ। आगो छ भनेदेखि फिलुङ्गा सँगसँगै हुन्छ। आगो छ भने आगोका फिलुङ्गा के हो? सँगसँगै हुन्छ। हो त्यस्तै जस्तो चित्त छ भने पार चैतसिकहरू चेतनाहरू सँगसँगै हुन्छन्, थुप्रो हुन्छन्। ती मध्येमा कर्म भन्ने चाहिँ कुन चाहिँ हो त भन्दा चेतना। कुन चाहिँ हो? चेतना। राम्रो चेतना पनि छ, नराम्रो चेतना पनि छ। अनि चेतना भने धेरैले बुझ्नुभएको चाहिँ कसैले भन्नुहुन्छ चैतन्य, भित्र कहाँ छ चैतन्य भन्ने पनि कसैले त्यता जान्छन्। कसैले चाहिँ चेतना भन्दा सेरेना, सेरेना भन्दा सबैलाई दया राखेको हो भन्नेतिर पनि जान्छन्। असली त्यो होइन, यिनी दुइटै होइनन्। दुइटै चेतना भन्ने के हो त भने भित्र तिनी चित्त चेतसिक भोरि सबैमा जुन चिज चेतना चाहिँ टाठो रूपमा छ, भित्रबाट जागृति बनाउने, एउटा सम्पूर्णलाई जागृति बनाएर ल्याउने चाहिँ चेतना हो। अहिले जस्तै कि हात लम्किन्छु भन्दाखेरि हात लम्किनको लागि चित्त चेतसिकहरू करोडौँ भएका हुन्छन्, त्यसमा जागृति बनाएर जगाउने चाहिँ चेतना हो। हो त्यो जागृति बनाएर जगाएकोले गर्दा चित्त वायु चल्छ र वायुले घुचाडेर यहाँ लम्किने काम भएको छ। जागृति बनाउने सबभन्दा टाठो प्रकारले नोजहरू गर्ने, भित्रबाट जागृति गराउने चेतना। बुझ्नुभयो? हो त्यो चेतना चाहिँ कर्म हो। अब जस्तो चित्त छ, जस्तो कि मनमा लोभ भयो, लोभ लाग्यो, हो यो लोभ मनमा पनि चेतना सँगसँगै छ। लोभ मनमा पनि के हो? त्यसो भए लोभ भन्ने अकुशल, अकुशलबाट भएको चेतना, चेतना अरू हो कि कर्म हो? चेतना चाहिँ कर्म हो है।
चेतना नै कर्म। भगवानले चेतना हम भिक्खवे कर्म वदामि। यही चेतनाको कारणले, यही यसैले गर्दाखेरि नै काय कर्म वचन कर्म सबै भएर आउँछ। प्रमुख चाहिँ यो चेतना हो। लोभ मन भयो, लोभ मनमा चेतना छ कि छैन? हो, त्यो चेतना के कर्म भइदियो? पाप कर्म। लोभ मनले भएको चेतना, लोभ पुण्य हो कि पाप हो? लोभ भन्ने पुण्य हो कि पाप हो? लोभ मनले भएको चेतना के कर्म भयो? लोभ मन भयो भन्ने बित्तिकै त्यसमा चेतना सँगसँगै छ है। चेतनालाई छुट्याएर लोभ मात्रै अछट्टै हुने स्वभाव होइन, उसको नियम होइन। बुझ्नुभयो? सब चित्त साधारण चैतसिक सातवटा छन्। सब चित्त साधारण चैतसिक भनेको चित्त भए नै पछि उत्पत्ति हुने चैतसिक सेट चाहिँ यिनी सातवटा हुन्छन्। त्यसमध्येमा चेतना एउटा छ। र जस्तै कि मनमा रिस उठ्यो, रिस उठेको रिस भन्ने कुरा पुण्य हो कि पाप हो? रिस उठेको मनमा चेतना छ कि छैन? चेतना चाहिँ के हो? चेतना चाहिँ के हो? पापसँग मिलेको कर्म हुनाले के कर्म? पाप कर्म गरियो भने कहाँ गइन्छ? अहिले त बुझ्न अलि सजिलो हो, योगीहरूलाई बुझ्न सजिलो हो। हुन त अहिले यहाँबाट तपाईँहरूलाई बताए चाहिँ आफ्नै शरीरबाट बुझ्नुहोस् है, आफ्नै शरीरबाट बुझ्नुहोस्। भरे रिस उठेको भन्दाखेरि रातो न पिरो भएर मात्रै रिस उठेको त्यसलाई लिनु होला। अब बादको बाद तपाईँहरूलाई यहाँ चिलायो, के भयो? चिलाएकोमा खुसी हुनुहुन्छ कि चित्त दुख्छ? चिलाएकोलाई मन पार्नुहुन्छ? मन पारेन त गएर यसरी कनाउन पुगिन्छ होइन त? कनाइयो भनेपछि त्यो चिलाएकालाई चित्त बुझेर हो कि चित्त नबुझेर हो? चित्त नबुझेको अरू हो कि रिस हो? रिससँग भइएको चेतना चाहिँ अरू हो कि कर्म हो? चेतनाले घुचाडेर लगेको काय पनि अरू हो कि कर्म हो? रिस सम्बन्धबाट भएको कर्म हुनाले त्यसलाई पुण्य भन्ने कि पाप कर्म भन्ने? पाप कर्म हो भने फल कहाँ हो? कनाउँदाखेरि पनि कहाँ गइन्छ अरे? हेर्नुहोस् है, एक दिनमा पाप कति हुन्छ भन्ने कुरा। कोही कोही बुढापाका छन् नि त, हामीले कसैलाई अन्याय गरिएको छैन, कसैको नहुँदो काम गरिएको छैन, कसैको ऋण खाइएको छैन, कसैलाई मारिएको छैन, केही नराम्रो काम गरिदिएको छैन, हामीले के पाप गरिदिएको छ र भन्ने बुढा पुरानाहरू पहिला पहिला सुनिन्थ्यो। पहिला पहिला थिए कि थिएनन्? पहिला पहिला यसो आउनुहोस्, यसो धर्मतिर पनि यसो धर्म सुन्न आउनुहोस्, ट्याम ट्याममा ध्यान पनि गर्नुपर्छ। धर्म चाहिने पापीलाई हो, हामीलाई चाहिँदैन। धर्म चाहिने कसलाई अरे? अहिले धर्म चाहिने कसलाई अरे? हामीलाई चाहिँ त्यस्ता व्यक्ति पनि थिए, थिए कि थिएनन्? त्यस्ता व्यक्ति पनि थिए पनि, छन् पनि, अझै पनि छन्, अझै पनि छन्। पापीलाई अब धर्म चाहिने, हामीले केही पाप गरेको छैन, तर पाप भइरहेको थाहा नै छैन। हो बिचरा, शिलबाट त कुनै प्राणी मारेका छैनन्, शिल त ठिकै छ, कुनै प्राणी मारेका छैनन्, कसैको चोरेका छैनन्, कसैका छोरी चेली बिगारेका छैनन्, पर स्त्री पर पुरुष कसैका पुरुषहरू पनि बिगारिदिएका छैनन्, कसैलाई नहुँदो बोल्दैनन्, झुटा बोल्दैनन्, मदिरा पान गर्दैनन्, शिलबाट त ठिकै हो। तर यता अभिधर्मबाट हेर्ने भने, चेतनाबाट हेर्ने भने, चेतना भए नै पछि राम्रो चेतना र नराम्रो कुन चाहिँ धेरै छ? नराम्रो चेतना। जस्तै कि अब अहिले यसरी यहाँ दान गरिराख्नु भएको छ, दानदाताहरूले दान गर्छु, मैले पनि दान गर्न पा, योगीहरू ध्यान बसेको, योगीहरूले धर्म श्रवण गरेको, यसरी ध्यान शिविरमा ओहो आफूले गर्न सकिन्न, उहाँहरूले यसरी आचरण गर्नुभएको छ, जे यस्तो ठाउँमा दान गर्नुपर्छ, बिउ रोपे मलिलो बारीमा रोप्नुपर्छ, दान गर्दाखेरि पनि पुण्य खेत भइएको शील समाधि प्रज्ञा भएको ठाउँमा दान गर्नुपर्छ भनेर भित्रबाट पलाएर आएको अरू हो कि श्रद्धा हो? हो, त्यो श्रद्धामा पनि चेतना छ कि छैन? श्रद्धा पाप हो कि पुण्य हो? पुण्यसँग मिलेको चेतना चाहिँ के हो? कर्म। के कर्म हो? मृत्यु पश्चात कहाँ जान्छ? स्वर्गलोक। कहाँ जान्छ? स्वर्गलोक। हेर्नुहोस् है, एक दिन एक दिनमा पाप कति हुन्छ, एक दिन एक दिनमा पुण्य कति हुन्छ भन्ने कुरा तपाईँहरूले आफू आफूलाई नै विचार गर्न सक्नुहुन्छ। धर्म सबै धर्म कति प्रकारका छन्? कति प्रकारका छन्? मैले भने अम्लो ठडाउन अलिकति ढिला गरेँ नि त। कुशला धम्मो, अकुशला धम्मो, अव्यगता धम्मो। अरे पठाम पालीमा हेर्ने भने कुशल धर्म, अकुशल धर्म, अव्यगता धर्म। धर्म तीन प्रकारका। धर्म कति प्रकारका? कुशल धर्म, अकुशल धर्म, अव्यगत धर्म। अव्यगत धर्म भनेको चाहिँ कार्य धर्म बुझ्नु होला। अव्यगत भनेको फेरि फल नदिने धर्म, कार्य धर्म। के धर्म? कार्यले फेरि फल दिन्छ त, कार्य धर्म फेरि फल नदिने धर्म, कार्य धर्म। र कुशल धर्म अकुशल चाहिँ कारण धर्म, फेरि फल दिने होला। र त्यो अव्यगत भनेको अहिले जस्तै देख्नुभयो, देख्ने आँखामा रिस उठ्छ, रिस उठ्छ कि उठ्दैन? उता टन्टा गरिराखेको छ फट्टै देखियो, आफ्नो मान्छेलाई अरूले कुटिराखेको छ फट्टै देखियो, देख्दाखेरि आँखामा रिस उठ्छ कि रिस उठ्दैन? आँखामा रिस उठ्छ कि रिस उठ्दैन? त्यसो रिस कहाँ उठ्छ? आँखाले त यहाँ रूप ठोकेर देख्ने काम मात्रै गर्यो, देखेर रिस कहाँ उठ्यो? आँखामा रिस उठेको छ। त्यो अकुशल विपाक त आँखामा भयो, विपाक चित्त हो आँखामा हो। यो विपाक चित्त अव्यगत हो। जब यहाँ रिस उठ्यो बल्ल रिस पाप हो, अनि त्यो पाप रिससँग सँगसँगै भएको चेतना कर्म। के कर्म? अरू टन्टा गरेको देख्दाखेरि पनि अरू भयो कि पाप भयो? अरूको राम्रो देख्दाखेरि लोभ लाग्यो, लोभ पाप, चेतना कर्म, पाप कर्म। पाप कर्म कहाँको बाटो हो? यदि सती भएन, थाहा नै भएन, होस भएन भनेदेखि होस नभइएको मोह। के हो? मोह। मोहसँग भइएको चेतना कर्म। मोहसँग भइएको चेतना मोह पुण्य हो कि पाप हो? पाप कर्म, बाटो अपाय। बुझ्नुभयो? अहिले कस्तो भएछ तपाईँलाई? प्रष्टै भएछ। अहिले तपाईँ हामीमा मन, एउटा मन उत्पत्ति भयो भन्ने बित्तिकै नै चेतनासँगै छ। अहिले अब जस्तो कि यहाँ देख्ने अव्यगत, सुन्ने अव्यगत, रूप अव्यगत हो, निदाएको चित्त अव्यगत हो। निदाएको भवङ्ग चित्तले निदाइन्छ। भवङ्ग भन्ने जान्नुहुन्छ नि? भवैँसै भन्ने जान्नुहुन्छ? भवैँसै भन्ने जान्नुहुन्छ? जान्नुहुन्न होला हो। त्यसो निदाएको चित्त जान्नुहुन्छ? निदाएको चित्त जान्नुहुन्छ? निदाएको बेलामा भवङ्ग चित्तले निदाइन्छ नि। अहिले बिउजेको बेलामा जवन चित्तले बिउजेको हुन्छ। सहसै जवन चित्त जान्ने चित्त, निदाएको चित्त चाहिँ अहिले पच्चुपन्नको केही पनि जान्दैन। त्यसले अतीतको निर्मितको आडबाट भवङ्ग चित्त मात्रै भएको हुन्छ। अतीतको पूर्व जन्मको मर्ने बेलाको नम्बैको आयौलाई लिएर भवैँसै भइरहेको हुन्छ। हो, त्यो भवङ्ग चित्तले के गरेको छ भन्दा श्वास प्रश्वास गर्दै राखिदिएको छ, शरीरलाई नमर्नको लागि सुरक्षा गरिदिएको छ। शरीरलाई के गरिदिएको छ? शरीरलाई त्यसो भए सुरक्षा गरिदिने चित्त भन्दा पनि हुन्छ। त्यसले चाहिँ अहिले यो पेसो आयौलाई केही बेला केहीलाई पनि लिन्न, पचुपन्नको आरमणलाई केहीलाई पनि लिन्न। उसले चाहिँ पूर्व जन्म मर्ने बेलाको नम्बै एउटा एउटा निर्मित नदेखिकन कोही पनि मर्दैन। तपाईँ हामी पनि पूर्व जन्ममा मर्ने बेलामा मनुष्यको निर्मित माताको गर्भमा झोलुङ्गो देख्दा देख्दै फट्टै मरेर मनुष्य भयो। यदि प्रेतमा जाने व्यक्ति हो भने पुरा ठुल्ठुला पर्वतहरू, जङ्गलहरू, खोल्सा छाँगोहरू देख्छ, देख्दा देख्दै त्यो गर्मीमा घाममा हिँडेको पोलेको हुँदाहुँदै हो त्यस्ताबाट गयो भने प्रेत। कोही व्यक्ति त्यो देख्दा देख्दै झसङ्ग म त कहाँ हो कहाँ पुगेछु, कत्रो भित्र वन जङ्गलमा भन्छन् कि भन्दैनन्? यसो म्यरे भए होस आउँदाखेरि त्यो भन्छन् प्रेत हुने निर्मित। कोही व्यक्ति चाहिँ पानी पानी पेके पेके परिरहेको हुन्छ, मुख सुकेर पानी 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 भइरहेको हुन्छ, प्रेतको निर्मित। के को निर्मित? कोही व्यक्ति चाहिँ कालो कुकुर झम्टर आए जस्तो, गिद्ध माथिबाट टोक्न आए जस्तो, अनि आगो हुर्के जस्तो, डरलाग्दा मान्छे लिन आए जस्तो देख्छ, त्यो नरकको निर्मित। कहाँको निर्मित? तपाईँ हामी मर्ने बेलामा मनुष्यको निर्मित देखेरै मर्यौँ। हो, त्यो निर्मित देख्दा देख्दा यता मृत्यु यता जन्म भयो। हो त्यो जन्मिने बित्तिकैको चित्त प्रतिसन्धि चित्त। अहिले दुई कोठामा विज्ञान भन्ने त्यो प्रतिसन्धि विज्ञान। अनि विज्ञान प्रतिसन्धि हुने बित्तिकै भवङ्ग चित्त 16वटा हुन्छन्। 16वटा भवङ्ग चित्तले पनि त्यही पूर्व जन्मको नमैला लिएको हुन्छ। अहिले पनि तपाईँ हामी अहिले यतिखेर पनि भवङ्ग चित्त त भइरहेको छ। अहिले यतिखेर कतिवटा देख्नुभयो? कतिवटा? एकैचोटि देख्नुभयो कि पालेसँग? पालेसँग देख्नुभयो। किन देख्ने मन एउटा हुन्छ अनि त्यो बिग्रेर अर्को हुन्छ। अहिले पालेसँग, तर छिटो हुँदाखेरि एकैचोटि जस्तो भएको छ। पालेसँग देखियो। यो देखेर यो देख्नको बीचमा खाली समय कति बेर छ? खाली समय छ? यो देखेर यो देख्ने बीचमा खाली समय छ। तर यो देखेर यो देख्ने बीचमा पनि भवङ्ग चित्त भइरहेको हुन्छ, पूर्व जन्मको निर्मित देखेको हुन्छ। अरे कति छिटो होला। भगवानले एक क्षणिकमा कोटि शत सहस्रेषु खन्दान उपजमान उपजति निरुजमान निरुजति, एक क्षण एक क्षणिकमा कति 1 लाख करोड चित्त उत्पत्ति विनाश भइरहेको हुन्छ। अरे त्यति छिटो छ। र यो देखेर यो देखेको बीचमा भवङ्ग चित्त भएको हुन्छ पूर्व जन्मको निर्मितमा। हो त्यो भवङ्ग चित्त पनि फल दिने चित्त होइन, कर्म बन्ने होइन र त्यसलाई पनि अव्यागत धर्म। के धर्म भन्ने? अहिले यो पचुपन्न भनेको अहिले पेशोबा आयोमा भइएका चित्तहरू चाहिँ सबै कि कुशल हुन्छ कि त अकुशल, कुशल अकुशल यिनी दुईटामा एउटा भइरहेको हुन्छ। अहिले अब कुशल राम्रो चित्तबाट भइएका जति सबै कुशल, नराम्रो चित्तबाट भए जति सबै के हो? राम्रो चित्तबाट भए जति के हो? नराम्रो चित्तबाट भए जति के हो? एक दिन एक दिनमा यिनी दुईटा चित्त कुन धेरै हुन्छ भन्ने कुरा त तमहरूलाई सोध्न पर्दैन। किन भन्दा पृथकजनको मन हो। कस्तो हुन्छ भन्दा यो पानी खनाइदिने भने घोप्ट्याइदिने भने कता बग्छ? कता बग्छ? उकालो चढ्छ कि ओह्रालो झर्छ? उकालो चढ्छ त। त्यही घोप्ट्याइदिएको पानी जस्तो हो अरे पृथकजनको मन। पृथकजनको मन छोडिदिने बित्तिकै राम्रोतिर जान्छ कि तलतिर जान्छ? जहाँ चाहिँ छ नराम्रो काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस, नराम्रो नराम्रोतिर झिँगा मन्के जस्तो पृथकजनको मन पनि त्यतै रमाउँछ अरे। जहाँ नराम्रो छ त्यही रमाउँछ अरे। ऊ टन्टा गर्दैछन् भनेर त्यही पनि हेर्न मन लाग्छ पृथकजनको मन है। टन्टा झगडा राम्रो हो त, त्यही पनि के गर्न मन लाग्छ? एकजनाले एकजनालाई बेसरी उडाइराखेको छ त्यही पनि सुन्न मन लाग्छ पृथकजनको मन है। नराम्रो आवाज पनि के गर्न मन लाग्छ? सुन्न मन लाग्छ। अरे नराम्रो आवाज पनि कसैका घरमा बुढाबुढी टन्टा गरे, ए चुप लाग त, सुनाउ त सुनाउ त के भन्छन्, हेर्नुहोस् है। नराम्रोतिर पनि तानिन्छ कि तानिन्न? नराम्रोतिर त नजाने हो नि, झन् नराम्रोमै रमाउँछ पृथकजनको मन। जहाँ चाहिँ क्लेश हुने धेरै छ, जहाँ चाहिँ लोभ मोह माया छ, त्यही भएर रमाउँछ। त्यही भएर छोडिदिएको मन ओह्रालोतिरै बग्छ, पानी घोप्ट्याइदिए जस्तो। छोडिदिने बित्तिकै नराम्रोतिर जान्छ भने एक दिन एक दिनमा राम्रो कति नराम्रो कति भनेर सोध्न त परेन, पर्यो त सोध्न परेन। तपाईँ हाम्रो मन धन्न यहाँ लुकेको छ र मात्रै कसैले देख्दैनन् कि भनेर ढुक्क छ नि त। यदि नलुकेको भएदेखि कुन हाल हुन्थ्यो होला? नलुकेको भएदेखि बसिसक्नुहुन्थ्यो होला। मुखले त सबै ठिक्क हो नि त। मैले त कसैलाई पनि नराम्रो चिताउन्न, नराम्रो भन्दिनँ, मनमा पाप छैन मेरो त। अरे कसो अरे मनमा पाप छैन, मैले त भन्दैको मात्रै हो, मनमा त पाप छैन। पाप भने त यिनी केलेस हो नि त। मनमा के छैन अरे? त्यही भएर फोहोरको हन्डीमा फोहोर भएर दिसा पिसा भरेर चाहिँ ढकनले राम्रो त्यसलाई छोपेर चाहिँ रङ्ग्याए जस्तो हो पृथकजनको मन अरे। फोहोरको हन्डीमा राम्रो तरिकाले बाहिरबाट सजाउने जस्तो, रङ्ग्याउने जस्तो, अनेक प्रकार रङ लगाएर चाहिँ राम्रो बनाइदिने जस्तो, परबाट हेर्दाखेरि त कस्तो छ? राम्रो छ कि छैन? ढकने चाहिँ खोल्न हुन्न। ढकने खोल्ने बित्तिकै के हुन्छ? भागा भाग। ढकने खोल्ने बित्तिकै के हुन्छ? त्यही भएर पृथकजनको मनलाई पनि कसैलाई नभन्ने ढकनी लगाएर राख्नुपर्छ। मनमा भएको कुरा भन्न हुन्छ त?
ढकने लगाएर राख्नुपर्छ, सबै लुकाएर। अनि भन्न पर्यो भने बाहिरबाट रङ्ग्याएर भन्नुपर्छ, मैले त यसरी भनेको, अरूलाई त आफ्नो बयान चाहिँ राम्रो राम्रो छानी छानी भनौँ, त्यही पनि थोरै हुँदाखेरि थप्नुपर्छ। राम्रा थोरै हुँदा के गर्नुपर्छ? आफूले गरेको राम्रो अलिकति छ भने थपथाप बनाएर धेरै बनाएर भनौँ। नराम्रो जति सबै के गर्यो? लुकायो। नराम्रो जति के गर्यो? नराम्रो जति लुकायो। आफूले गरेको राम्रो अलिकति छ भने अरूले राम्रो गरेको भने आफैले गरेको भनेर थपो, ऊ पनि मैले नै गरेको भनेर थपो। नराम्रो गरेको चाहिँ मैले होइन है, उसले हो, म होइन, सबै आफूले चाहिँ लुकायो। नराम्रो जति लुकाइन्छ कि लुकाइन्न? तपाईँ हाम्रो मन लुकाउने र नलुकाउने कुन धेरै छ? लुकाउने र नलुकाउने कुन धेरै छ? त्यही भएर ओह्रालोमा बग्ने मन, चार अपायतिर सिधै झर्ने मन हो। चार अपायतिर सिधै झर्ने मन, सबै लुकाउन पर्छ। भगवानको मन कहिले लुकाउन नपर्ने मन, अरहम भनेको कहिले पनि मनलाई लुकाउन नपर्ने, सधैँ खुल्ला राख्न पर्ने, खुल्ला राख्न सक्ने मन हुनुभएको भगवान। अरे कहिले लुकाउनै पर्दैन भने कुनै क्लेशै छैन। छ त? तपाईँ हाम्रो मन चाहिँ एक दिन मात्रै लुकाउने हो त? सधैँभरि बाहिरबाट त रङ्ग्याइन्छ, बाहिरबाट त अरूलाई यसो कुरा गर्न थाल्यो भनेदेखि यत्तिका मान्छे त, यस्ता मान्छे चाहिँ 10 जना जति हुने भने कति राम्रो हुन्थ्यो होला जस्तो नि, यत्तिका मान्छे त संसारमै पाइन्न कि जस्तो नि। ढकाउने चाहिँ खोल्न हुन्न, बाहिरबाट त राम्रो देखिन्छ कि देखिन्न? आफू पनि अरूलाई राम्रो देखा परिन्छ कि परिन्न? तर ढकाउनु चाहिँ, ढकाउनुको बिर्को चाहिँ खकुलो छ कि बेसरी कस्नु भएको छ पृथकजनको मन। र तपाईँ हामीमा एउटै मन भयो त त्यही मनमा चेतना भइरहेको छ। जुन मनमा त्यसमा चेतना छ, चेतना हुने बित्तिकै कर्म बन्यो। कर्म बन्ने बित्तिकै कर्म भव पचया जाति अपायको, कहाँको? लोभ मन भयो, लोभ सँगसँगै चेतना सँगसँगै छ। लोभ पाप हो, चेतना सँगसँगै भएको हो त चेतना कर्म, पाप कर्म, अपायको बाटो। द्वेष मन भयो, चेतना काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस, ईर्ष्या, मत्सर्य, थिनमिद्ध, यिनी सबै उद्धच्च, कुकुच्च, यिनी पाप हुन्। हो त्यो पापमा भइएको चेतना पाप कर्म हो। त्यो पापमा भएको चेतनाबाट मनबाट पाप कर्म भएको, त्यही मनले भएको पाप कर्म बोलियो भने वचन कर्म पनि त्यसैबाट आउँछ। अनि तिनी नराम्रो जति लुकाएर बोलियो भने ठगेर पनि बोलियो, फेरि बोलिन्छ कि बोलिन्न? बोलिन्छ। त्यस कारणले राम्रो मन श्रद्धा भयो, श्रद्धासँग भइएको चेतना त्यो पनि कर्म। श्रद्धा पुण्य, चेतना कर्म, पुण्य कर्म, सुगतिको फल। राम्रो सती यो चित्तलाई कतै जान दिन्न भनेको विरति, विरति चेतना पुण्य, त्यसमा भएको कर्म पुण्य कर्म हो। अहिले ध्यान बस्दाखेरि यो चित्तलाई कहीँ जान दिन्न भन्ने विरति कोसिस मन हुन्छ कि हुन्न? हो त्यो पुण्य, त्यसमा भएको चेतना कर्म, के कर्म हो? के कर्म भयो? पुण्य कर्म। के कर्म भयो? पुण्य कर्मले कहाँको बाटो? स्वर्गको बाटो। अब तपाईँ हामी स्वर्ग पनि जाने कि नजाने? स्वर्ग पनि जाने कि नजाने? भयो नजाने। त्यहाँ पनि एक किसिमको सुख जस्तो जस्तो मात्रै हो। छोरी मान्छेहरू त धेरै जसो जानु हो भने सौता हुन पुग्नुपर्छ। आज हिजोको दारू खण्डमा सुन्नुभयो नि, इन्द्रका कति अरे? इन्द्रका कति अरे? टेक्वेमा सुन्नुभएको थियो नि दारू खण्ड हिजो बेलुका खोलेकोमा 2 करोड 60 लाख इन्द्रका। ती एकपट्टि 500 500 त गरिब देवताका हुन्, तल्ला चतुर्महाराजीका सुब्रह्म देवताका, ती त गरिब देवताका सुब्रह्म देवता। त्यो चतुर्महाराजीका भनेको यहाँ मनुष्य लोकदेखिबाट 48,000 योजन माथि मात्रै छ अरे। हो त त्यही नजिकै छ चतुर्महाराजीका देवलोकमा हुने, त्यही पनि गरिब देवताका चाहिँ 1000 मात्रै छन्, 500। माथिका देवताको त त्यति मात्रै हो त। हुँदाखेरि उपासिकाहरू स्वर्गलोक भन्नु भने के हुन पुगिन्छ होला? त्यसैमाथि सौता पनि कतिपय त सौता पनि हुन नपाएर बिजोग भएका छन् देवलोकमा है। सौता पनि हुन नपाएर त्यो देवताकालाई चाहिँ सौता पनि हुन नपाएकालाई के भन्ने? ब्रह्मचारिणी भनौँ नि। अब योजी भन्न पनि अलि भएन।
मनुष्य लोकमा हेर्दाखेरि अब को आउला हामीसँग, हाम्रा पति को आउलान् भनेर ढुकेर बसेछन्, कोही पनि छैनन्। इन्द्रसँग गएर गुहार माग्छन् बिचराहरू है, हामी कति भइसक्यो यहाँ, खै हामीलाई चाहिँ विवाह पनि हुन्न, हामी चाहिँ यत्तिकै रह्यौँ, हाम्रा पति पनि आउनन्, हे इन्द्र तपाईँले खोजिदिनुहोस्। अब सबै आफ्नो पुण्यको भागले मिलेको हो, त्यहाँ त खोजेर मिल्ने त होइन। अनि त्यहाँबाट इन्द्रको टाउको दुखाउँदै गएर, हुन टाउको त दुख्दैन देवलोकमा, भनाइले मात्रै भनेको, देवताको टाउको दुख्ने, ज्यान दुख्ने, कम्मर दुख्ने चाहिँ हुँदैन। इन्द्रलाई सताउँदै भन्न पर्यो। अनि इन्द्रले यसो हेर्दाखेरि एउटा एकपट्टिको खुट्टा नभएको व्यक्तिलाई भेटेछन्। जेतवन बिहारमा घिस्रिँदै घिस्रिँदै जाने रहेछ, बाटामा त्यो पत्ताहरू देख्दाखेरि त्यो पत्ता टिप्यो, यसो पर फ्याँकिदियो, पत्ता टिप्दै पर फ्याँकिदिँदै गर्दा त्यो पनि वही अवस्था कुशल भएको रहेछ बिहारमा। अलिकति झाडु बढाएको कुशल पनि बहुत कुशल हुन्छ। अनि हेर्दाखेरि त्यसको पुण्यलाई विचार गर्दा यो कहिले मर्छ, यतिसम्मको पुण्य यति हुन्छ, यो पुण्यले यो देवलोक आउँछ, यिनी अप्सरा उसका हुन्छन्। ए तिमीहरूको पति मैले भेटेँ, कहाँ भन्दा उह त्यही लङ्गडे हो। को अरे? त्यहाँबाट त यिनी चाहिँ यहीँ आउँछन् त आउँछन्। त्यहाँबाट उनीहरूलाई पनि उसको पत्नी हुनलाई बहुत रहर भएको, आज पनि मर्दैन भोलि पनि मर्दैन, छिट्टै मार्न पर्यो अरे, बल्ल पति हुन्छ कि अप्सराले। कसले हो? के अप्सराले हो? के अप्सरा अरे? बिहा भएका कि बिहा नभएका? बिहा नभएका के अप्सरा? होइन, ब्रह्मचारिणी भनौँ न। अनि त्यहाँ त त्यसलाई गएर अप्सराको रूप झलझल्दै बताइदिए बिचरा खुट्टो नभएकालाई। अनि त्यहाँ हेरेको हेरे भयो त। अनि त्यहाँ हामीलाई कस्तो लाग्यो, हामीलाई मन पर्दैन, के कुरा गर्नु र अरे, हामीलाई मन पर्छ भने हामीलाई बिहा गर्छौ? गर्छु नि, त्यो त सोध्नै पर्दैन। त्यसो भए यो बिहारमा 10 पालि ओहोरदोहोर गरौँ छिटो मार्नलाई, धेरै थाक्यो भने अनि त्यहाँ धेरै त्यो परिश्रम परेर छिटै मर्छ भनेर चाहिँ। त्यहाँ त ऊ पनि त्यो अप्सरादेखि देखेको कहाँ खपिसक्नु भयो र 10 खेप ओहोरदोहोर। त्यहाँ 10 खेप ओहोरदोहोर गर्दा गर्दै धेरै परिश्रम परेकोले गर्दा बिहारै छोडेन, सबै बिहारको वही अवस्था धेरै गर्न थाल्यौँ। अनि मर्यो, मर्यो, तर अप्सरासँग त छैन त्यो त। त्यहाँबाट त यसो हेरे त्यो अप्सराहरूले त्यो लङ्गडे त मर्यो, आएन यहाँ त। त्यहाँबाट त इन्द्रलाई हे देवेन्द्र ऊ मरेर आउँछ भन्नुहुन्थ्यो, त्यो त मर्यो छैन, कहाँ गयो भन्दाखेरि इन्द्रले यसो हेर्छन् छैन, अविची नरक पो गयो कि हेर्छन्, नरकमा पनि छैन, मनुष्य लोकमा हेर्छन् छैन। अनि देवलोकमा हेर्दा हेर्दै देवलोकमा त माथिको देवलोक पो पुगेछ। माथिको देवलोक पुग्दाखेरि अनि तिमीहरूले के गर्यौ त्यहाँ गएर के भन्यौ सोद्धाखेरि 10 खेप ओहोरदोहोर गर्न लगायौँ। हो, त्यही भएर त ठुलो गल्ती भयो। एक खेप ओहोरदोहोरले ठिक्क थियो उसको पुण्य यहाँ त्रावात्रिंसा हुनलाई, अहिले 10 खेपले गर्दा पुण्य धेरै भयो, गयो माथि, तिमीहरूको लागि छैन। त्यस्ता पनि हुन्छन्। त्यसो हुँदा देवलोकमा नआँट्नुहोस्, स्वर्ग जान पा भन्नेतिर नतानिनुहोस्। न त पहिला पहिला नजाँदाखेरि हे भगवान स्वर्गलोकमा लैजाऊ भगवान पनि भन्नुभयो होइन? भन्नुभयो कि भन्नु भएन? के हुन पुगिन्छ? सौतातक हुन पाइएन भने के भइन्छ? ब्रह्मचारिणी। र विशेष गरी देवलोकलाई पनि नआँट्नुहोस्। अहिले यो ध्यान गरेर देवता हुन पा देवलोक हुन पा भन्ने मन भयो भने, अहिले विपश्यना ध्यान गरेर देवता हुन पा देवलोक जान पा स्वर्गलोक जान पा भन्ने मन भयो भने केले तानेको अरे? देवताले। दारुखण्डोपमा सूत्र सुन्नुभयो होइन? दारुखण्डोपमा सूत्रमा मुडो बग्दैछ गङ्गा नदीमा, कहाँ जान्छ? समुद्रमा। त्यो मुडोलाई त्यो समुद्रमा पुग्नको लागि अन्तराय कतिवटा छन्? 8वटा। 8वटा अन्तरायमा देवताले लान्छन् भन्ने चाहिँ ध्यान भावना आचरण गरेर चाहिँ देवलोक जान पा स्वर्ग जान पा भन्ने व्यक्तिलाई चाहिँ देवताले तानेर उता निर्वाण जान सक्दैन। त्यसो हो त देवलोकको इच्छा नगर्नु, देवलोकको इच्छा नगर्नु। र विशेष गरी अहिले तपाईँ हामीमा चेतना कर्म चित्त भएपछि नै कर्म भइरहेछ, चेतना भइरहेछ। राम्रो चित्त छ भने कुशल, नराम्रो चित्त छ भने अकुशल। कुशल अकुशल यिनी दुईटामा एउटा चाहिँ भइ नै रहेको छ। कुशल अकुशल यी दुईटामा एउटा चाहिँ भइरहेको छ। अहिले तपाईँ हामीमा पनि धर्म सुन्दै हुनुहुन्छ भने यो बेलामा कुशल भएछ कि अकुशल? कानले धर्म सुन्दै हुनुहुन्छ, मनले पनि धर्म मनन गर्दै गर्नुभएको बेलामा लोभ दोष मोह हुन पाएछ? लोभ दोष मोह नभइएको पवित्र चित्तमा भइएको चेतना नै कुशल चेतना, कुशल कर्म। कुशल कर्मले सुगति फल दिन्छ, सुगति तल्लो माथिल्लो निर्वाणको पारमी भन्छ, निर्वाणसम्म उसले उपकार गर्छ। अहिले अब तपाईँ हामी हेर्ने भने अहिले यो विपाक शरीर, यो शरीर केले मिलेको हो? अहिले यो शरीर केले मिलेको हो? के कर्मले हो? पुण्य कर्म, कुशल कर्मले। त्यो कर्म कहाँबाट आएको हो? क्लेशबाट हो। कहाँबाट आएको हो? योगीहरू क्लेशबाट कति अङ्ग छन्? क्लेशबाट कति अङ्ग छन्? प्रतिसम्म त्यहाँ पुगे छैन होला हो, त्यो चक्र सबै घुमिसक्यो, चक्र मात्रै घुम्यो नि त। क्लेशबाट कति अङ्ग भन्दा 3 अङ्ग। अहिले उहाँ क्लेशबाट 3 अङ्ग माथि लेखेको। क्लेशबाट 3 अङ्ग के के भन्दा अविद्या, तणहा, उपादान। देशना चाहिँ अलिकति लामो जान्छ है, आज सुन्नुहुन्छ होइन? लासोका अतिथिलाई फर्किन अलिक ढिलो बनाइदिनु पर्यो भनेर हुन्छ। र क्लेशबाट 3 अङ्ग अविद्या, तणहा, उपादान। अविद्या, तणहा, उपादान, यिनी अरू हुन् कि मनका क्लेश हुन्? अविद्या नजानी मन, तणहा लोभी मन, उपादान आसक्ति मन हो यिनी क्लेश हो। यो क्लेशले गर्दा कर्मबाट कति अङ्ग हुन्छन्? कर्मबाट कति अङ्ग हुन्छन्? उहाँ कर्मबाट कति अङ्ग हो? क्लेशबाट कति अङ्ग? कर्मबाट कति अङ्ग? विपाकबाट कति अङ्ग? क्लेशबाट 3 अङ्ग भन्नाले अविद्या, कर्मबाट 2 अङ्ग भन्नाले विपाकबाट 8 अङ्ग भन्नाले अहिले यो तपाईँ हाम्रो चक्र हो। यो वट्ट भनेको जान्नुहुन्छ होइन? वट्ट भनेको चक्का। के हो? चक्का जस्तो फनफन घुम्ने स्वभाव भएकालाई वट्ट, घुम्ने स्वभाव भएकालाई। अहिले क्लेश, अविद्या, तणहा, उपादान क्लेश हो। यो क्लेशबाट 3 अङ्गले गर्दा यहाँ कर्मबाट कति अङ्ग मिल्यो? संखार र कर्म भव। संखार र कर्म भवले गर्दा विपाक वटमा 8 अङ्गमा हेर्ने भनेदेखि विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना। अनि यही विज्ञान नै जाति हो। जाति भनेको विज्ञान नै के हो? जाति। जरा भनेको पनि यही खण्ड नै जरा हो। अनि उपपत्ति भनेको पनि यही विज्ञान नै उपपत्ति हो। मरण भनेको पनि यही खण्ड नै मरण हो। त्यसो हो त छोटकरीमा यिनी पञ्चखण्ड नै लिनु होला। जाति भन्नु, विज्ञान भन्नु, उपपत्ति भन्नु एकै हो। अब गर्भवासबाट जन्मिने या देवलोकमा एकै जन्मिने त्यसलाई मात्रै छुट्याएको हो। र यता विपाक वटमा यिनी 5वटा पञ्चखण्डलाई लिनुहोस्। यता पञ्चखण्ड लिँदाखेरि विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, कति खण्ड हो? यो 5 खण्ड चाहिँ तपाईँ हाम्रो यो शरीर। अहिले यो शरीर चाहिँ पञ्चखण्ड हो। यो पञ्चखण्ड यो शरीर यो कहाँबाट आएको भन्दा कर्मबाट हो। कहाँबाट हो? त्यसो यो कर्म कहाँबाट आएको? क्लेशबाट। कर्म कहाँबाट आएको? अलिकति ध्यान दिनुहोस् ल योगीहरू सबै, अलिकति ध्यान दिनुहोस् है। तपाईँहरूलाई यो जग्गामा बहुत जरुरत छ। यो ठाउँमा बुझ्नुभयो भने मार्ग भेट्नुभयो, बुझ्नु भएन भने चाहिँ मार्ग भेट्नु भएको छैन। मार्ग भने जान्नुभयो? बाटो, बाटो, निर्वाण जाने बाटोलाई मार्ग भनिन्छ। अहिले यो ठाउँमा तपाईँ हाम्रो शरीर यसरी घुमेको छ, यही हो प्रतीत्यसमुत्पाद भन्ने। प्रतीत्यसमुत्पाद चक्र नै यही हो। यसलाई बुझ्नुभयो भने बाटो भेटिन्छ। अहिले यो कर्म कहाँबाट आएको? अहिले अविद्या, तण्हा, उपादान भन्ने यो क्लेशले यहाँ कर्म भयो। हो, यो कर्मले गर्दाखेरि यहाँ शरीर मिल्यो। कर्मले के मिल्यो?
कुशल कर्म हो भने कुशल मुताबिकको पञ्चखण्ड शरीर, अकुशल कर्म हो भने अकुशल मुताबिकको पञ्चखण्ड शरीर। कर्मले शरीर मिल्यो। र यो शरीर कहाँबाट आएको? यो शरीर कहाँबाट आएको? यहाँ चक्र घुमे पनि तम्बो नघुम्नुहोस् है। यो शरीर कहाँबाट आएको? यो कर्म कहाँबाट आएको? राम्रो सुन्नुहोस् है, फेरि भन्छु यसलाई दोहोऱ्याइ दोहोऱ्याइ। अहिले यो क्लेशले के हुन्छ? यो कर्मले के गर्छ? शरीर मिल्छ। कर्मले के मिल्छ? अच्छा, फेरि अझ एकपालि। अहिले यो शरीर, यो पञ्चखण्ड भने यो शरीर कहाँबाट आएको? कर्मबाट। यो कर्म कहाँबाट आएको? अब यो क्लेश फेरि कहाँबाट आएको? शरीरबाट। क्लेश कहाँबाट आएको? अहिले यहाँ लोभ कहाँबाट आउँछ? शरीरबाट। आँखाबाट राम्रो देख्दा पनि लोभ लाग्छ, राम्रो सुन्दा पनि लोभ लाग्छ, राम्रो गन्ध आउँदा पनि लोभ लाग्छ। हो, यो क्लेश यही शरीरबाट आउँछ। आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यही छ द्वारबाट नै क्लेश हुन्छ। के हुन्छ? होइन, नि क्लेश बाहिरबाट कसैले आएर खनाइदिएको हो? यो व्यक्तिलाई चाहिँ काम, क्रोध, लोभ, मोह, माया सबै त्यो शरीरमा गएर थुप्री भएर कसैले लगाइदिएको हो? कुनै ईश्वरले खनाइदिएका हुन्? यो शरीर, यो क्लेश जति सबै यही शरीरबाट आएको हो। अहिले जस्तै कि लुवामा खिया कहाँबाट आउँछ? लुवामा खिया लाग्छ कि लाग्दैन? त्यो खिया कहाँबाट आएको? लुवाबाटै आएको खियाले लुवालाई के गर्छ? त्यही लुवालाई दुःख दिन्छ कि दिन्न? अहिले खिया रूपी यो क्लेश कहाँबाट आएको भन्दा यही शरीरबाट। कहाँबाट आएको? यही शरीरलाई नै यो क्लेशले अरू गरेछ कि जलाएछ। त्यसो यो शरीरबाट क्लेश भयो। क्लेशबाट के हुन्छ? क्लेशबाट के हुन्छ? त्यसो कर्म भएको नै क्लेशबाट। क्लेश नहुने भने कर्म हुँदैन। बुझ्नुभयो? कर्म भएको नै केबाट हो? अहिले यहाँ अतीतमा गरियो संस्कार, यहाँ हेर्नुहोस्, यहाँनिर पुण्याभि संखार, अपुण्याभि संखार, आनेन्जाभि संखार। पुण्य संस्कार, अपुण्य संस्कार, आनेन्ज संस्कार। पुण्यले मनुष्यलोक, छे देवलोक, अपुण्यले चार अपाय, आनेन्जले विष ब्रह्मलोक। यहाँ संस्कार हो। यो संस्कार अरूबाट हो कि अविद्याबाट हो? यहीँनिर हेर्नुहोस् न, क्लेशबाट अविद्या, तणहा, उपादान हो। यो क्लेशबाटले गर्दा यहाँ संखार भव यहाँ कर्मबाट यहाँ भइदियो। हो, यो संस्कार नै यो अविद्याबाट आएको। अहिले यहाँ पचुपन्नमा हेरौँ, यहाँ कर्म भव, फेरि जन्मिने त यो कर्मले होइन त। यो कर्म कहाँबाट आएको? उपादान केबाट हो? क्लेशबाट। यो उपादान कहाँबाट आएको? तणहा केबाट हो? यो क्लेशबाटले नै यहाँ कर्म भइदियो। अनि यो क्लेश पनि अन्तबाट आएको कि यो खण्डबाट हो? वेदना पचया। अरू त परे राखिदिनुहोस् न, कुनै खानेकुरामा यसो अलिकति मिठो लाग्यो, यो त मिठो रहेछ भनेपछि फेरि त्यसलाई अझै थपम हुन्छ कि हुन्न? तणहा हो। यो मिठो लाग्यो पहिला सुरु जिब्रोमा सुख वेदना, त्यो सुख वेदनाले गर्दाखेरि मन पर्यो, तानियो, अनि त्यो नलगाई नछोड्ने उपादान भयो। अनि उपादानले गर्दा काय कर्म, वचन कर्म, मनोकर्म भयो कि भएनन्? त्यसो यो कर्म कहाँबाट आएको? यो क्लेशबाट कर्म भयो। कर्मले के हुन्छ? शरीर मिल्छ। भने यो शरीर अहिले यो केले दिएको भन्दा कर्मले। केले दिएको? यो कर्म कहाँबाट आएको? यो क्लेश कहाँबाट आएको? यो शरीर कहाँबाट आएको? कर्मले के हुन्छ? शरीरबाट के उत्पत्ति हुन्छ? वट्ट भने यसरी घुमेकालाई भनेको। खोइ निस्किने बाटो छ यहाँ? घुम्यो, यही हो बाटो। तपाईँ हामी जन्म मृत्युमा फसेको, संसारको भुमरीमा परियो, भवसागरमा डुब्यो भन्छन् कि भन्दैनन्? यो भव हो, यिनी सागर हुन्, यही हो भवसागर हो। निस्किन नसकेको डुबेको, बुझ्नुभयो? निस्किन नसकेको के हो? अब यहाँ मरियो, फेरि यहाँ मर्ने बित्तिकै यो क्लेशले गर्दा फेरि कर्म भयो, कर्मले फेरि के हुन्छ?
शरीर। अनि यही जातिबाट आयो जरा व्याधि मरण, फेरि क्लेशले गर्दा कर्म, कर्मले फेरि शरीर, फेरि जाति जरा व्याधि मरण क्लेश कर्म शरीर समाप्त छ। समाप्त छ त? यो कुनै ईश्वरले हो? कुनै ईश्वरले बनाएको हो त? न हेथ देव ब्रह्मा वा संसार सती कारको शुद्ध धम्म पवतन्ति हेतु सम्भार पचया। यथ यो ठाउँमा अहिले यो शरीर बनाउनलाई देव ब्रह्मा वा कुनै शक्तिशाली देव ब्रह्माले पनि बनाइएको भन्ने संसार, यो संसार यो चक्रलाई या यो जन्म मृत्यु हुने प्राणीहरूलाई कारको बनाउने निर्माता भने देव ब्रह्मा वा कुनै शक्तिशाली देव ब्रह्माले पनि नबनाएको होइन। कसैले देव ब्रह्माले सृष्टि गरेको हो त? होइन। अरे कतिले भन्छन् ब्रह्माजीले के गरे? सृष्टि गरे। भगवानले त कुनै ब्रह्माले सृष्टि गरेका होइनन्। तिनी ब्रह्माजीलाई पनि कसले सृष्टि गरेको हो? आनिन्जावी संस्कार। कसले हो? तिनी ब्रह्मालाई पनि आनिन्जावी संस्कारले भएका हुन्। तिनी पनि मर्न पर्छ कि पर्दैन? तिनी पनि विपाकबाट दुःख सत्यमै छन् बिचरा। उनी त चुर्लुम्मै डुबेका छन्, अरूलाई बनाउन सक्छन्? कुनै ब्रह्माले बनाएका हुन् त? कतिपयमा त्यो छापा गरेको छ ब्रह्माजीले बनाए, त्यसो कर्म त फ्याँक्न पर्यो नि त। ब्रह्माजीले बनाए, बनाउने उनी उनी भनेपछि पाप कर्म गरे पनि पुण्य गरे पनि बनाउने त को अरे? यता जे गरे पनि हुन्छ, बनाउने उनी हुन्, पाल्ने कसले आयो, मार्ने कसले हो? भरे तपाईँहरू त्यता जानुहुन्छ नि त। बनाउने एकजना, पाल्ने एकजना, मार्ने एकजना, हामी त ढुक्कै बस्यो भयो। र कोही त्यस्ता पनि छन् कि छैनन्? अच्छा राखिदिउँ। विशेष गरी अहिले यो भन्न खोजेको चाहिँ मैले चाहिँ आफ्नै जातिहरू धेरै डुबेको हुँदाखेरि जातिहरूलाई आफूले बचाउनको लागि भन्न परिरहेको छ। सही सत्य नबुझ्दाखेरि आँखामा पट्टी बाँधेर त्यसैमाथि अन्धकारमा हिँड्ने जस्तो भइरहेको छ। अहिले भगवानले न हेत देव ब्रह्मा वा संसार सती कारको शुद्ध धम्म पवतन्ति हेतु सम्भार पचया। एथ यो संसारमा यिनी प्राणीहरूलाई कारको बनाउने भन्ने कुरा अरे देव ब्रह्मा वा कुनै देव ब्रह्माले पनि न हेत बनाएका होइनन्, कुनै देव ब्रह्माले बनाएका होइनन् अरे। शुद्ध धम्म पवतन्ति, कुनै सत्त प्राणी देवता ब्रह्म भने नमुछिएको शुद्ध प्राणी बिनाको लह धर्मको लहर मात्रै पवतन्ति घुमेको छ, धर्मको लहर मात्रै छ अरे। शुद्ध धम्म पवतन्ति हेतु सम्भार पचया, हेतु क्लेश कर्म कारण बनिएर विपाक शरीर यहाँ शरीर मिल्छ, त्यही शरीरबाट फेरि क्लेश कर्म हुन्छ, त्यही क्लेश कर्मबाट शरीर हुन्छ। यही प्रकारले नै यसको लहर चलेको छ, कुनै देव ब्रह्माले होइन। त्यसो हो त सृष्टिकर्ता मलाई किन यो दुःख दियो भनेर दोष नलगाउनु, अरूलाई दोष लगाउने काम छैन। अझ कसैले भन्छन् हे भगवान मलाई यति नै तपाईँले दुःख दिनु थियो भने त्यो दुःखलाई सहन गर्ने शक्ति पनि दिनुहोस्। कोही कोही भजन गाउनेमा सुनेको, तपाईँहरूले पनि गाउनुभएको थियो? यदि दुःख दिने हो त के गर्ने अरे? त्यो दुःखको सहन गर्ने शक्ति पनि दिनुहोस्, दुःख पनि दिनुहोस् अरे, अनि सहन गर्ने शक्ति पनि। अहिले गएर दोष पाइरहेका छन् कसले? ईश्वरले। कसले हो? धान खाने मुसो, चोट पाउने। अहिले कुनै ईश्वरले दुःख दिएका हुन्? अहिले किन रोइस मङ्गले भन्यो भने आफूले खोजी गरिएन, बुझ्न चाहिएन, क्लेश निखार्ने कामै गरिएन, आफ्नै ढङ्गले यो दुःख पाइराखेको छ। अहिले अब यहाँ शरीर मिल्यो, हेर्नुहोस् है, अहिले यहाँ शरीर मिल्यो कि मिलेन? आँखा, कान, नाक, जिब्रो, शरीर, मन मिल्यो। अब आँखाको द्वार खोले पनि देख्छ, देखेपछि राम्रो नराम्रो यिनी दुईटामा एउटा लिन्छ उसले। अरुणमा इष्टारुण अनिष्टारुण तत्र मध्यतारुण भन्ने छ। इष्टारुण संस्कृतमा इष्टारुण अनिष्टारुण तत्र मध्यतारुण। इष्टारुण, इष्ट आरुण भन्ने जान्नुहुन्छ? इष्ट भन्ने जान्नुहुन्छ? यिनी त मेरा इष्ट हुन् नि। इष्ट भन्ने के हो? इष्ट भन्ने त राम्रो हो होइन त? यहाँ त मेरा इष्ट हुनुहुन्छ नि। राम्रा व्यक्तिलाई इष्ट, नराम्रालाई अनिष्ट, नराम्रालाई।
बीच खालेलाई तत्र मज्जता। आयो तीन प्रकारको छ, इष्ट आरुण, अनिष्ट आरुण, तत्र मज्जता आरुण। मन पर्दो आयो भने लोभ लागि गयो, आहा कति राम्रो तानियो। मन पर्दो, मन नपर्दो भने चित्त बुझेन, दोष भइगयो। मन पर्दो पनि होइन, मन नपर्दो पनि होइन भने मोह भयो, सती छैन। यिनी क्लेशहरू आइरहेछन्। आँखाबाट पनि यिनी क्लेश आएका छन्, कानको द्वारबाट पनि आएका छन्, नाकबाट, जिब्रोबाट, शरीरबाट, मनबाट यिनी क्लेश आउने यिनी छ द्वार छन्। यही क्लेशले फेरि कर्म हुन्छ, यही कर्मले शरीर मिल्छ, यही शरीरबाट फेरि के हुन्छ, यही शरीरबाट के हुन्छ? त्यसो यसमा दोषी कोही छ त? यही क्लेशले फेरि कर्म हुन्छ, कर्मले शरीर हुन्छ। आफ्नो चक्र आफै घुमाइएको छ, आफ्नो चक्र आफै घुमाइएको छ। अच्छा, यो ठाउँमा विपश्यना भन्ने भगवानले मध्यम मार्ग, मध्यम मार्ग भन्ने केलाई भन्नुभयो त भन्दाखेरि वैज्ञान नाम रे सलातन फस वेदना हो। यो वेदना र यो क्लेशको बीचमा ज्ञान हुनु। अहिले यहाँ आँखा, कान, नाक, जिब्रो, शरीर, मन जे उत्पत्ति भए पनि पञ्चखण्ड हुन्छ कि हुन्न? हो, यो पञ्चखण्ड र यता यो क्लेश, क्लेश कति नम्बर कोठामा हो? यता क्लेश कति नम्बर कोठामा हो? अविद्या, तण्हा, उपादान या तण्हा उपादान कर्म भयो, यो कारण 3 नम्बर कोठामा छ। हो, यो दुई कोठामा यो शरीर छ। दुई कोठा र तीन कोठाको बीचमा ज्ञान हुनु, बुझ्नुभयो? दुई कोठा र तीन कोठाको बीचमा के हुनु? दुई कोठा र तीन कोठाको बीचमा या तण्हाबाट जोडिन्छ। अहिले जोडिने कहाँ हो भन्दा अहिले बीच भने यो हृदय हो। बीच भने के हो? अहिले हृदय हो। यहाँ हृदयमा उत्पत्ति हुने मनबाट जोडिन्छ। लोभ लाग्यो, दोष भयो, मोह भयो, जोडियो। हो, त्यो नजोडिनको लागि सती उर्य समाधि प्रज्ञाले बसेर हेर्ने हो। ठ्याक्कै यो दुई कोठा यो शरीर र यता क्लेशको बीचमा ज्ञान भइदियो भने जोडिन पायो? क्लेश र बीच, यो क्लेश र यो शरीरको बीचमा ज्ञान भइदियो भने जोडिन पायो त? हो, यो क्लेश र यो शरीरको बीचलाई भनेको बाटो नै मध्यम मार्ग हो। के मार्ग हो? अहिले शरीरबाट हेर्ने भने यति छ धर्म यहाँ क्लेश हुन्छ, आँखा, कान, नाक, जिब्रो, शरीर, मनबाट क्लेश हुन्छ। ठ्याक्कै होसियार भएर दरमान भएर बस्नुहोस् न, टक्कै टक्कै आँखामा बस्दिनुहोस्, यहाँ क्लेश आउन नजानुहोस्। देखियो भयो, त्यहाँबाट उता नजानुहोस्। देखेको पनि अरू के अनित्य हो? शब्द ठोकिन्छ, सुनिन्छ, सुनेको पनि अनित्य हो। सुन्यो, सुन्ने बित्तिकै के भन्दैछन् भनेर तानियो भने तृष्णा आइगयो। नतानिनुहोस्, सुनेको छ कि छैन हेरिदिनुहोस् त, छैन यहाँ हेर्दा छ त? नभएको अनित्य जानेको ज्ञान, नभएको अनित्य, यही हो मध्यम मार्ग हो। यो मध्यम मार्ग चाहिँ कहाँ पुगेको हुन्छ भन्दा शरीर र क्लेशको बीचमा भएको हुन्छ। ज्ञान बीचमा छ भने जोडिन पायो? अहिले बुझ्नुभएछ? सबैले बुझ्नुभएछ? यो पुरा जरुरत छ है। त्यसो हुँदा तपाईँहरूलाई आज धर्मदेशना पनि आज धेरै लासोबाट पनि आउनुभएको हुँदाखेरि अलि लामो गरिदिएको, बस्दाखेरि गल्नु भएको छैन होला नि? धर्म सुन्दा गल्नु भएछ? सोधेको जवाब दिँदा गल्नु भएछ? नगल्नुहोस् ल, म त गलेको छैन, तपाईँहरू पनि गलेर भएन नि। अहिले यहाँ फेरि यो बहुत जरुरत छ। विपश्यना भनेको नै यही हो। अहिले यहाँ आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी छ द्वारमा, यिनै द्वारबाट आँखाको कारणबाट पनि यिनी क्लेश आउँछ, लोभ, दोष, मोह आउँछ। कानको कारणले हुन्छ, नाक, जिब्रो, काय, मनबाट। ठ्याक्कै यहाँ होसमा बस्दिनु, जागृति बनाले सतीलाई तेज बनाएर बस्दिनुहोस् त, होसलाई तेज बनाएर, होसलाई तेज बनाएर यिनी छ द्वारमा यिनी क्लेश आउन पाएन। होस र ज्ञान तेज भयो भनेदेखि काट्यो कि काटेन? आँखामा देख्ने उत्पत्ति भयो, ज्ञानले जान्दैनस्, जान्दैन बित्तिकै देखेको अनित्य, जानेको ज्ञान। कानमा शब्द ठोक्यो, सुनेको उत्पत्ति भयो, ठ्याक्कै जान्दैन, जानेको सुनेको खण्ड अनित्य, जानेको ज्ञान। के ज्ञान हो भन्दा विपश्यना ज्ञान। के ज्ञान हो? नाकमा गन्ध ठोक्यो, जान्दैनस्, गन्ध खण्ड उत्पत्ति भएको विनाश भयो, जानेको ज्ञान। त्यस्तै जिब्रामा रस सबै सम्पूर्ण यिनी छ द्वारमै यसरी राम्रो होसियारले हेर्दै जानुहोस्, होसले देख्दैनस् त्यसलाई जान्दैनस्, होसले हेर्दैनस् जान्दैनस्, हेर्दैनस् जान्दैनस्, त्यसरी जान्दै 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 गयो भने क्लेश कतैबाट आउन पायो? यतिलाई हो सुरक्षा गर्ने, धेरै पनि छैन, सारा संसार सुरक्षा गर्नु परेन, यतिलाई हो।
यही शरीरमा यही भएको मनले यही हेरचाह गरिदिने हो, बाहिर पनि हो त? अप्ठ्यारो छ, अप्ठ्यारो छ, सजिलो छ। अहिले बुझ्नुभयो भनेको हेर्नुहोस् है, अहिले यही क्लेशले यहाँ कर्म हुन्छ र यो कर्मले शरीर दिन्छ है। क्लेशलाई काटियो भनेदेखि क्लेशवट पहानेन कर्मवट पहिनमेव होति विपाकवट स अनुपादानातो नथि दानी पुनः भवति। क्लेशवट पहानेन, क्लेशवटलाई मेटाउने बित्तिकै निभ्यो भने कर्म हुन पाउँदैन। किन? कर्म बनाएको क्लेशले हो। कर्म बनाएको केले हो? क्लेशलाई हटाइयो भने बित्तिकै कर्म आफै हट्छ अरे। किन? क्लेशको आडबाट कर्म भएको थियो। क्लेशलाई नै जुन जरोलाई नै काट्दैपछि बुटालाई काटिराख्न पर्दैन। जरो काटेपछि बुटो सबै सुकेर मर्छ कि मर्दैन? कर्मको जरो नै अरू हो कि क्लेश हो? क्लेशलाई मार्दिएपछि कर्म मर्यो। कर्म मर्यो भनेपछि यहाँ के रह्यो? शरीर रह्यो। अनि यो शरीरमा क्लेश पनि छैन, कर्म पनि छैन। क्षीणम पुराणम नवनत्थि सम्भवम विरत चित्त यतिके भवस्मिन्। क्षीणम पुराणम, भगवानले रतन सूत्रमा पुराणम पहिला पहिला गरिएका पुराना यिनी पाप कर्म जति सबै पुराना कर्म जति फेरि फल दिने कर्म जति पनि क्षीणम सबै नाश भएर जान्छ अरे। अहिलेको मेटाउने बित्तिकै पहिलाका सबै निक्रिन्छन्। बुझ्नुभयो? अहिलेका यिनी क्लेश मेटाउने बित्तिकै पहिलाका सबै मेटिन्छन्। जस्तै कि झिँगा फोहोरमा मन्किन्छ भने त्यो फोहोरलाई सफाई गर्दा चाहिँ राम्रो अत्तर छर्केर राखिदिनु जस्तो झिँगा आउँछन्। ती झिँगा पनि सबै आफै भागे कि भागेनन्? यहाँको फोहोर कचडाले यहाँको पाप कर्मले तिनी सबैलाई स्वागत गरेको थियो भने यहाँको मेटाइदिने बित्तिकै पहिलाका आउँछन्। क्षीणम पुराणम, पुरानो जति सबै मेटेर जान्छन्। नवनत्थि सम्भवम, अहिले क्लेश नभएकोले गर्दा नयाँ नयाँ कर्म पनि सम्भवम हुनको लागि नत्थि छैन। कर्म भएन। कर्म भएन भने कर्मले जन्म दिने हो, कर्म नै छैन भने जन्म हुन्छ त? त्यसो भए यहाँनिर अब यो शरीर समाप्त भएपछि के भयो? परिनिर्वाण। के भयो? फेरि जन्म छ त? नजन्मेपछि बुढो हुने, रोगी हुने, मर्ने छ त? त्यसो भए जन्म मृत्युदेखि अलग भएको ठाउँ कहाँ हो? जन्म मृत्युदेखि अलग भएको ठाउँ कहाँ हो? यिनी सबै प्रतिदा समुपात तोडियो कि तोडिएन? अहिले तपाईँहरूले बुझ्नुभयो? यही हो मार्ग। भगवानले बताउनुको यही मार्ग हो। भगवान बुद्धको उपदेश नै यही हो। हो यो मार्ग आचरण गर्ने हो तपाईँ हामीले। हो यसैलाई तपाईँ हामीले भनिन्छ बुद्ध शासन, भगवानको उपदेश। यो मार्गबाट यसरी जाने भने चाहिँ निर्वाण पाउँछौ। मलाई मान, मलाई ढोग, मेरो तपस्या गर, मैले वरदान दिन्छु हो त? भगवानले दिएर हुने कुरा हो त? अहिले यो मार्ग आचरण गर्नको लागि सती तेज हुन पर्यो, समाधि तेज हुन पर्यो, प्रज्ञा तेज हुन पर्यो। हो यो सती समाधि प्रज्ञाको लागि शीलको आड नलिकन पनि हुँदैन। शीलको आड लिएर समाधि, समाधिबाट प्रज्ञा, प्रज्ञाले यिनी क्लेशलाई निभाउने हो। क्लेश मेटे कर्म मेटिन्छ, कर्म मेट्यो भने जन्म मेटिन्छ, जन्म मेटेपछि फेरि मर्न नपरेको ठाउँ निर्वाण। त्यो के हो? निर्वाण। त्यसो भए यो ध्यान बेगर पाइन्छ? सतिपट्ठान बेगर हुन्छ त? अहिले यति राम्रो बाटो छ, आफू आफूलाई यस्तो ध्यान बसेर आफू आफूलाई जन्म मृत्युबाट आफू आफूलाई मुक्त गराउने मार्ग हो। यही मार्गमा पनि हाम्रा जातीयहरू कतिपय नबुझ्दाखेरि ए त्यहाँ नजानु, जान पाउनु, निर्वाणको बाटोतिर डोराउँछु भन्दाखेरि रोक्ने व्यक्ति छन्। हेर्नुहोस् त, सोच्दाखेरि कति दया लाग्दो छ कि छैन? यहाँ कुनै विरोधी बाधा हुने छ त? छैन। आफ्ना पिता पुर्खा कतिपय केही नबुझिकन बितेर जानुभयो, कति लोभ लाग्दो छ, यो कुरा बुझ्न पाउनु भएन। ईश्वरले खुसी भयो भने माथि तार्छन् भनेर त्यतिमै डुबेर जानुभयो आफ्ना हजुरबा हजुरआमाहरू पनि। धन्न माता पिता समानलाई चाहिँ बुझाउने मौका पाइयो। अहिले तमहरूलाई पनि बुझाउने मौका मिल्दैछ। अझै बुझ्ने अब क्षमता भएका व्यक्ति र बुझ्ने क्षमता भएका व्यक्ति र रोकटोकबाट उम्केर आउने जतिलाई त मौका छ कि छैन? नउम्किने व्यक्तिलाई अलिकति व्यक्तिको कारणले गर्दा धेरैलाई बाटो बन्द भइरहेको छ। त्यो पनि बहुत दुःख लाग्दछ। त्यो पनि कुन तरिकाले हुन्छ यसलाई पनि समाधान त गर्नुपर्छ, किन सबैलाई अन्धकारमा डुबाउन चाहिँ ठिक छैन। छ त? आफू पनि डुब्ने, अरूलाई पनि डुबाउने। म पनि अपायमा फुङ्गाल्छु, तिमीहरू पनि सँगै आउनु भने जस्तो। मनुष्य कुमिन, हिजोको देशना मनुष्यको के हो अरे? पासो पासो। सग्ग मुख गमन मग्गी मनुष्य कुमिन उयो। अहिले त तमहरूलाई अहिले प्रष्ट भयो। अहिले यही अनुसारले बारम्बार मनन गर्नुहोस् त शरीरमा, यहाँबाट क्लेश हुन्छ। अहिले यिनी द्वारबाट यिनी क्लेश आउँछ। यो क्लेशले कर्म, कर्मले फेरि जन्म। यो क्लेशबाट भइएका कर्म, कर्मबाट त्यहीँबाट जन्म, जन्मबाट फेरि शरीर मिल्यो, शरीरबाट फेरि क्लेश, क्लेशले फेरि कर्म, कर्मले जन्म। यो क्लेश निभ्यो भने कर्म निभ्यो, कर्म निभ्यो भने जन्म छैन। मुक्ति भन्ने भित्रको यो क्लेशको बन्धनबाट पहिला मुक्ति हुन पर्यो। क्लेशको बन्धनबाट मुक्ति भएपछि जन्म मृत्युबाट मुक्ति भयो। क्लेशको बन्धनबाट मुक्ति भएपछि के हो? जन्म मृत्युबाट मुक्ति भयो। अहिले यो भगवानले देशना गर्नाले हो कि आफै विचार गरेर आफ्नै ज्ञानले हो? अहिले भगवानले देशना गर्नाले, भगवानले भन्नाले विश्वास गर्न परेको हो? आफ्नै ज्ञानले विचार गर्नुहोस् त। भगवानले म भगवानले भने भन्दैमा पनि भगवानले भन्नु सबै सत्य हो त्यसरी नलिनु। आफ्नै ज्ञानले बुझेर आफ्नै ज्ञानबाट चाहिँ बल्ल सत्यलाई निश्चय गर्नु। आफ्नो ज्ञान छैन भने अन्धविश्वास। के हो? अन्धविश्वास। त्यसकारणले अहिले यिनी छ द्वारमा यही सुरक्षा गर्ने हो, हेर्ने यही हो, शरीरलाई नै हेर्ने हो, शरीरलाई नै जान्ने हो, यही नै सतीपठानमा बस्ने हो, क्लेश आउन दिने होइन, त्यति हो। यही मार्ग नै निर्वाण जाने मार्ग हो। निर्वाण जाने मार्ग, निर्वाण खोज्नु यही शरीरबाट, बाहिर खोजेर पाइँदैन। पाइन्छ त? धर्म नै यही शरीरकै धर्म हो। क्लेशले कर्म, कर्मले विपाक, यो धर्मको लहर हो। यो के को लहर हो? प्रतीत्य समुत्पाद धर्मको लहर हो। यसरी सती समाधि प्रज्ञाले बसेर त्यसलाई काट्ने पनि यो चाहिँ प्रज्ञा धर्मको लहर हो। काटेको निर्वाण आखिरीमा चाहिँ एको धम्म हो भन्ने निर्वाण हो। अन्तिम एको धम्म हो निर्वाण हो। अहिले हो यो नजान्दाखेरि हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म लोकमा कति बताछन्, तिनी सबै झन्डा मात्रै हो, धर्म होइन। चावडै झन्डा मात्रै हो, एउटा सम्प्रदाय खडा गर्ने झन्डा मात्रै हो। धर्म यो शरीरमा हो। अहिले यो शरीरमा भएको क्लेशबाट कर्म, कर्मबाट शरीर, शरीरबाट क्लेश, क्लेशबाट कर्म, यो लहरमा हिन्दू हो यो हो। यो क्लेशको लहर, कर्मको लहर हिन्दू हो, बुद्ध हो, कुनै क्रिस्चियन इस्लाम हो, यो अरू हो कि धर्म हो? के धर्म? शरीरको धर्म। के धर्म? यसमा कुनै सम्प्रदायको झन्डा छ? यसलाई न हिन्दू धर्म भनेर हुन्छ, न बुद्ध धर्म, न क्रिस्चियन, न इस्लाम। यो त आफ्नो धर्म हो, शरीरको धर्म हो। यही धर्मले यसरी घुमाइरहेको छ। यही धर्मलाई काटे मुक्ति पाइन्छ। यही धर्मलाई काटे के हुन्छ? होइन, क्लेश कर्म विपाक धर्मलाई काटे एको धर्म भने निर्वाण त्यो ठाउँमा पाइन्छ। हो यो कुरालाई नजान्दाखेरि हाम्रो धर्म राम्रो, हाम्रो धर्म पुरानो, हाम्रो धर्म के अरे? यहाँभन्दा पुरानो अर्को छ। यो कहिलेदेखि हो? अहिले मात्रै हो? पहिलाको जन्म पनि यस्तै हो, त्यहाँभन्दा अगाडि पनि यस्तै हो। कहिलेदेखि अरे? सुरुकैदेखिको धर्म यो हो, योभन्दा पुरानो धर्म छैन। भगवान बुद्ध उत्पत्ति भएर मात्रै यो धर्म यसरी भएको हो। भगवान बुद्ध उत्पत्ति नहुँदा पनि यो थियो कि थिएन? भगवान बुद्धभन्दा अगाडि पनि थियो, भगवान बुद्धको पालामा पनि थियो, अहिले पनि छ, पछि पनि यही धर्म। भगवानले त सिर्फ यसरी चलेको छ है भनेर भएकोलाई हेरेर उपदेश गरिदिनु भएको मात्रै हो। नयाँ खडा गर्नुभएको, नयाँ खडा गर्नुभएको। भगवानले त छर्लङ्गै देखेर बुझेर जानेर मार्ग यसरी घुमेको छ, यसरी काट्ने हो, यसरी छुटकारा हुने हो भनेर बाटो बताइदिने मार्गदर्शक मात्रै हो। भगवानले बाटो मात्रै बताइदिनु भएको। आफ्नो मुक्ति आफैले नै खोजी गर्नुपर्छ। आफ्नो यो क्लेशलाई आफैले काटेर आफै नै मुक्ति पदमा पाउनुपर्छ। त्यसो हुँदा यो धर्म न हिन्दू, न बुद्ध, न क्रिस्चियन, न इस्लाम, यो आफ्नो हो। अहिले शरीरको धर्म आचरण गर्नको लागि त्यसो भए तपाईँ हामीले यसलाई राम्रो बुझ्यो र यसलाई राम्रो जान्यो भने कसैले रोक्ने काम पनि छैन। कोही कसैलाई विघ्न बाधा हुने, कुनै समाजलाई धक्का हुने छ? कुनै समाजका नेताहरूलाई, कुनै पण्डितजीहरूलाई बाधा पर्ने छ?
कसैलाई बाधा पर्छ त? पर्दैन। त्यही भएर पछि ध्यान शिविरबाट फर्किनु भयो भने कतिले तपाईँहरूलाई वचन लगाउन ठिक्क रडी भएका पनि हुन्छ नि त। ठिक्क रडी भएर कहिले आउँछ र यसलाई चाहिँ मैले भन्छु भनेर ठिक पार्छु, ठिक पार्छु अरे कसो हो? ठिक पार्छु। मगोतिर त्यही भन्छ नि, म त शिविर चढेको घरमा आउने बित्तिकै उसले पनि आएर धम्काएको छ, उसले पनि आएर धम्काएको छ, घर तयार पहिला पहिला। हिजो आज त अब धेरैले बुझ्दै जाँदाखेरि मगुमा चाहिँ धेरै परिवर्तन भयो। अहिले यो सालको कठैमा केन्द्रका सभापति पनि स्वयं आउनुभएको थियो कठै कार्यमा। त्यो पनि यहाँ आउनुभएका दिन मौका परेछ भने तपाईँहरूलाई बताइदिने। हाम्रा ओमबहादुर कार्की उहाँ पनि कठै कार्य। अहिले चाहिँ केन्द्रका सभापति पनि आउन थाल्नुभयो, तापनि मामुली व्यक्तिले हेट गर्दैछन् अझै कतिपयले। त्यसो हुँदा तपाईँहरूले हो हामी चाहिँ कुनै धर्मको विरोधीमा गएका होइन, आफ्नो यो शरीरको धर्मलाई जान्न, शरीरको धर्मलाई मान्न, शरीरमा भएको क्लेशलाई निभाउनको लागि हो, जन्म मृत्युबाट छुटकारा हुनको लागि त्यो मार्ग खोज्दै गएका हौँ। त्यसो हुँदा आफूले पनि बुझाउन सक्नुहुन्न, बुझ्न खोज्नेलाई पनि नरोक्नु होला। पराल रुङ्ने कुकुर जस्तो चाहिँ हुन योग्य छैन। आफूले खान्न भने गाईलाई त खान दिनु नि, होइन त? आफूले पनि खान्न, गाईलाई पनि भुक्छ भने त अलि राम्रो हुँदैन नि, हुन्छ त? त्यसै गरी भन्नुहुन्छ, नभन्नु होला, पिटाइ खाइन्छ। त्यसो हुँदा ठिक्क मिलाएर भन्नु होला। अहिले भनेको बुझ्नुभयो? तपाईँलाई भित्रबाट चित्त बुझेरै बुझ्नुभयो कि अब पनि बुझेनौँ भन्न त राम्रो हुन्न भनेर कि चित्त बुझेरै भयो? सबैलाई चित्त बुझ्यो? चित्त बुझ्यो भने अगाडि चाहिँ भोलि अगाडि बढाउँला। आजलाई चाहिँ यही नै समाप्त गरौँ।